नमस्कार, मेरो नाम उषा मल्ल सिंह। पेसाले मैले तालिम पेसालाई अँगालेँ र आफूलाई मोटिभेटर, लाइफ कोच भनेर चिनाउन चाहन्छु। र सर्वप्रथम यस प्रोग्राममा मलाई सहभागी हुन अथवा मलाई यो अवसर दिनुभएकोमा लाइफ ओके टेलिभिजन र यसको च्यानल जीवन यात्रा च्यानललाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। Thank you so much entire team of जीवन यात्रा। र भनिन्छ सबै मानिसहरूको आफ्नो जीवन कथा बनेको छ। ठिक त्यस्तै गरी मेरो पनि जीवन यात्रामा एउटा कथा बनेको छ। तिनै कथालाई आज यस टेलिभिजन लाइफ ओके टेलिभिजनको जीवन यात्रा च्यानल मार्फत हजुरमाझ पस्कन चाहन्छु। 2030 सालमा पाल्पा जिल्ला, नेपालको सुन्दर नगरी पाल्पा जिल्लाको तानसेनको भीमसेन टोलमा बुबा केशव बहादुर मल्ल र आमा सुवर्णदेवी पालिखे मल्लको कोखबाट जन्मिने अवसर पाएँ र सधैँ आभार रहे मेरा आमा बुवाप्रति, मलाई सिकाइदिनु भएकोमा, मलाई अगाडि बढाउनु भएकोमा। र मेरो बाल्यकाललाई म स्मरण गर्दै गएँ। गर्दै जाने क्रममा मैले मेरो परिवारलाई सम्झिन पुगेँ। मेरो फ्यामिलीमा, हामी जोइन्ट फ्यामिलीमा हुर्क्यौँ, जहाँ मेरो हजुरआमा, मेरो विवाह नभएको फुफू, मेरो बुवा आमा, मेरा भाइ बहिनीहरू, चारजना भाइ बहिनीहरू, तीनजना भाइ, एकजना बहिनी, म लगायत पाँचजना थियौँ हामी। र जेठी छोरी, जेठी सन्तानको रूपमा आफूलाई पाउँदा अझ गर्व महसुस गर्छु। र घरमा पनि कति इन्सपायर हुने कुराहरू थुप्रै छन्, त्यसमध्ये म एउटा क्यारेक्टरलाई सम्झन चाहन्छु, त्यो हो मेरो हजुरआमा। मेरो हजुरआमाले, मेरो फुफूले मलाई हुर्काउनु भएका ती दिनहरूलाई मैले स्मरण गर्न चाहेँ। हजुरआमाको थुप्रै क्वालिटिजहरू थिए, त्यो मध्ये एउटा क्वालिटिजले मलाई सधैँ हृदयमा छुन्थ्यो र सधैँ मैले आफूलाई फलो पनि गर्न चाहन्थेँ तिनै कुरालाई। उहाँले भन्नुहुन्थ्यो कि डर मनमा सबैलाई लाग्छ, तर त्यो डरलाई डराएको अनुभूति बाहिर नगर्नु भनेर उहाँले भन्नुहुन्थ्यो र उसको जिन्दगीलाई हेर्दा उहाँले त्यसरी नै अगाडि बढ्नुभएको थियो। त्यो प्रेरणाको स्रोत बनेर, प्रेरणाको स्रोतको रूपमा मैले त्यसलाई लिएर अगाडि बढेँ मेरो जीवनमा। यसै क्रममा अब मेरो शिक्षातिर थोरै ढल्काउन चाहेँ। बाल्यकालको शिक्षा जुन तानसेनमा भीमसेन भगवती थान स्कुल भन्ने एउटा थियो, जहाँ म 4 वर्षको उमेरमा मलाई स्कुलमा मेरो बुवा आमाले पठाउनुहुन्थ्यो र घरमा सहयोगी दाई राणा भन्ने हुनुहुन्थ्यो। उहाँले मलाई अत्यन्त माया गर्नुहुन्थ्यो, अत्यन्त सहयोग गर्नुहुन्थ्यो। मलाई पढ्न मन लाग्दैन थियो क्लासमा, अब बच्चै थिएँ, 4 वर्षको उमेरमा एक क्लास भनेको निकै सानो उमेर हुन्छ र त्यति उमेरमा उहाँ चाहिँ ठुलो हुनुहुन्थ्यो दाई। अनि इक्जामको बेलामा मलाई त्यो मुमेन्टहरू याद आयो। मलाई 1 2 3 4 10 सम्म लेख्न आउँथ्यो, त्यसपछि अरू आउँदैन थियो। जाँचमा त 100 सम्म लेख्नुपर्ने थियो। अनि उहाँले मलाई आफ्नो जाँच सकिसके पछाडि मलाई सिकाउन आउनुहुन्थ्यो। त्यति बेलामा 1 2 3 4 तिमीले 9 सम्म फेरि लेख भन्नुहुन्थ्यो। अनि मैले लेख्थेँ, झ्यालबाट उहाँले मलाई सिकाउनु भएको कुरा छ, लेख्थेँ। त्यस पछाडि उहाँले पछाडिको भागमा 1 1 1 लेख, त्यसपछि 11 12 को लागि 1 1 1 9 पटक लेख भन्नुहुन्थ्यो, मैले लेख्थेँ। अनि 1 2 3 4 फेरि रिपिट गराउनुहुन्थ्यो र लास्टमा आएर 2 0 लेख्न मलाई आउँदैन थियो, फेरि सिकाउनुहुन्थ्यो। यसरी मलाई म्याथमेटिक्समा उहाँले ठुलो सपोर्ट गरेर म एक क्लास पास भएको थिएँ। त्यसैले सो म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु राणा दाई जहाँ पनि हुनुहुन्छ, उहाँले मलाई हेर्नुहुन्छ भने म अहिले कृतज्ञ हुन चाहेँ उहाँलाई पनि। र यसै क्रममा मेरो स्कुल एक क्लास मैले पास गरिसके पछाडि मलाई फेरि अर्को स्कुलमा राखिदिनु भयो मम्मी बाबाहरूले, मेरो बुवा आमाले। त्यो स्कुलको नाम थियो सेन माध्यमिक विद्यालय, जो चाहिँ हाम्रो घरबाट अलि पर टुडीखेल थियो, जहाँ आर्मी ब्यारेकहरू थिए। त्यसको तल हामी 20 मिनट हिँडेर त्यो स्कुलमा जान्थ्यौँ र त्यो स्कुलमा गइसके पछाडि त्यहाँ स्कुलको जुन वातावरण छ, स्कुलमा पढिन्थ्यो र धेरै जसो त्यो साथीहरूको बुलिङहरू मैले त्यहाँ गएर फिल गरेँ। अहिले मलाई त्यो बुलिङ हो भन्ने एहसास भयो र त्यति बेला म डरले त्यो छोडेर आएको मोमेन्टहरू पनि थिए र म त्यसलाई पनि फेरि स्मरण गर्न चाहेँ। स्कुलमा हाफ टेन भनेर भनिन्छ, इन्टरभलभन्दा अगाडिसम्म म स्कुलमा पढ्थेँ, किनकि मेरो साथीहरू जो साथी थिए त्यो चारजना हामी सानसानो थियो र हामीलाई फर्स्ट रोमा राखिन्थ्यो। मेरो आमा बुवाले मलाई टिफिन बनाएर जुन पठाउनुहुन्थ्यो, मलाई they, otherwise तँलाई म यहाँबाट झरालिदिन्छु भने बेन्चको छेउमा मलाई राख्थ्यो र झरालिदिन्थ्यो। अनि मैले भन्न गएँ भने पनि मलाई मेरो साथी, त्यही साथीले पख्लास म्यामलाई सरलाई भनिस् भने भन्नुहुन्थ्यो र मैले भन्न डराउँथेँ र त्यो म्यामलाई भन्ने हिम्मत पनि मैले गरेन। अहिले आएर मैले रियलाइज गर्छु कि ओ my God, मेरो र टिचरको जुन इन्भल्भमेन्ट छ, जुन सम्बन्ध जोडिनु पर्ने छ, त्यो रहेन रहेछ नि त त्यति बेला पनि भन्ने त्यो एहसास गरेँ कि कक्षा कोठामा त्यो मैले पनि पाएन र त्यसरी नै म हुर्किएँ। र इन्टरभल भइसके पछाडि अब भोक लाग्थ्यो अनि बच्चा न हो, त्यसपछि म बाहिर माथि आउँथेँ डाँडामा जहाँ आर्मी ब्यारेकहरूको छेउमा टुडी खेल थियो, त्यो टुडी खेलमा लङ जम्प खेल्ने उनीहरूको बालुवा भरेको एउटा खाल्डो खनेर राखेको हुन्थ्यो। म दिनभर त्यहीँ खेलेर बसिरहेको थिएँ। तलबाट अरू दाजुभाइ साथीहरू आउनु भएपछि बल्ल घर जान्थेँ। पढाइमा त्यति मलाई इन्ट्रेस्ट नलागेको पाइन्छ मेरो बाल्यकाललाई हेर्दाखेरि। र यो मोमेन्ट मेरो पाल्पामा तानसेनमा हुँदाखेरिको रह्यो र बिस्तारै मेरो बुबा त्यति बेला जमिदार भनिन्थ्यो, अहिले मलाई थाहा छैन, किसानी काम उहाँहरूको पेसाले थियो। उहाँहरूको बुटोलमा धनसार रहन्थ्यो र त्यहाँबाट एक घन्टा पर एउटा गाउँ छ, गजेडी मसिना भन्ने गाउँ रहन्थ्यो। त्यो गाउँमा खेतीपाती हुन्छ र उनीहरू धनसार बुटोलमा गर्ने उहाँहरूको थियो, त्यस्तो चलन थियो। र बुवाले हामीहरूलाई त्यहाँबाट माइग्रेट गराउनु भयो, पाल्पाबाट हामीलाई बुटोल ल्याउनु भयो। बुटोल आइसके पछाडि म कान्ति माध्यमिक विद्यालयमा हामीहरूलाई भर्ना गरिदिनु भयो, भाइहरूलाई बोर्डिङ स्कुलमा र हामी दुईजना दिदीबहिनीलाई सरकारी स्कुलमा, गभर्मेन्ट स्कुलमा हामीलाई भर्ना गरिदिनु भयो। अब पछि मेरो जीवन कथाको सिलसिला बढ्दै जाने क्रममा यो कुराहरूलाई मैले लिङ्क गर्दै लान्छु, किन यस्तो आज छोरीलाई त्यहाँ भन्ने कुरामा पनि म लिङ्क गर्दै जान चाहन्छु पछि। र म चाहिँ कान्ति स्कुलमा मैले पढेँ र 2045 सालमा त्यहाँबाट पास आउट भएँ र बहुमुखी क्याम्पस, बुटोल बहुमुखी क्याम्पसमा आर्ट्स फेकल्टीबाट आफूलाई अगाडि बढाउँदै गएँ। पोलिटिकल साइन्सको विद्यार्थीको रूपमा आफूलाई राखेँ। यो रह्यो बेसिक शिक्षा जुन मैले हासिल गर्नै पर्ने शिक्षाहरूको रूपमा रह्यो। बेसिक शिक्षामा यतिसम्म म पुगेँ। अब यहाँनिर जाँदाखेरिको मलाई हुर्काउँदाखेरिको यो अनुभवहरूलाई पनि अहिलेको जुन अहिले मेरो उमेर र अहिले मैले जहाँ जुन ठाउँमा म पुगिसकेँ एज अ ट्रेनर र अरूलाई मैले इन्सपायर गर्ने क्रममा यो कुराहरूलाई मैले जोड्ने गर्थेँ, त्यो कुरालाई म कनेक्ट गर्दै जान चाहन्छु। त्यहाँनिर स्कुलमा त गइसकेँ, स्कुलमा के अरे कान्ति माध्यमिक विद्यालयबाट पास आउट भएर जब बहुमुखी क्याम्पसमा म गएँ, मैले अर्ली म्यारेज गरेँ, छिटो विवाह गरेँ। मैले गर्नुको कारणहरू धेरै कुराहरू नभनिराखौँ, यद्यपि मैले छिटो विवाह मैले गरेँ, सायद मेरो इन्भाइरोमेन्ट त्यस्तो रह्यो, I don't know, अब धेरै कुराहरू छन् त्यहाँबाट मैले दोष दिए जस्तै हुन्छ, त्यस कारणले मैले त्यतातिर बोल्न चाहेन। त्यता जब मैले अर्ली विवाह गरेँ, हाम्रै छिमेकी हुनुहुन्थ्यो मेरो श्रीमान, नजिकै हुनुहुन्छ, हाम्रो नेबर्समै हुनुहुन्छ, कृष्णबहादुर सिंह उसको ड्याडीको नाम थियो, मेरो ससुरा, उसको कान्छो चाहिँ छोरा गोविन्द बहादुर सिंहसँग मैले विवाह गरेँ। जब म आइए बिए भन्ने चलन थियो, अहिले चाहिँ +2 भनिन्छ, मैले आइए पढ्दा पढ्दै सेकेन्ड इयरको इक्जामको लास्ट पेपर बाँकी हुँदाखेरि मैले विवाह गरिहालेँ, जो फ्लाइ म्यारिज, आफै विवाह गरेको थिएँ। त्यस पश्चात शिक्षा जति पनि मेरो डेभलपमेन्ट मैले आफ्टर म्यारिज पाएको छु। बिफोर म्यारिज मेरो जुन खालको कल्चर छ, कन्जर्भेटिभ फ्यामिली छ, मलाई छोड्न जानुहुन्थ्यो, लिन आउनुहुन्थ्यो, यस्तो खालको मेरो इन्भाइरोमेन्ट छ। त्यस्तोमा पनि मैले आफै विवाह गर्ने बाटो मैले खोजेँ। अनि शिक्षाको हकमा मैले आफ्टर म्यारिज मैले आफ्नो शिक्षालाई कन्टिन्यू गरेको छु। फर्स्ट बेबी मैले 20 वर्षमा जन्माएँ आफ्नो बच्चालाई। त्यस पछाडि मैले चाहिँ ब्याचलर गर्दै थिएँ म फर्स्ट बेबी जन्माउँदा, र ब्याचलरको एउटा पेपर बाँकी हुँदाखेरि मेरो नानी जन्मिनलाई मलाई मेरो डेलिभरी टाइम थियो, जसले गर्दाखेरि त्यो ड्रप गर्नु पर्यो र एक साल फेरि पढ्नु पर्यो एउटा पेपरको लागि। त्यो पढाइराख्दा पढिन जान, कलेजमा जाने, त्यो देखेर मेरो हस्बेन्डले मलाई सुझाव दिनुभयो, why not, हाम्रो इन्डिया नजिक छ, हामी इन्डिया गएर एक्जाम दिउँ न त तिम्रो लागि भनेर भन्नुभयो। मैले इजी लाग्यो, म त्यसै गरेँ र सो गएर एक्जाम दिन मात्रै जानु पर्थ्यो र भारतमा गोरखपुर युनिभर्सिटीबाट मैले ब्याचलर in political science and masters in political science भनेर मैले उतैबाट गरेँ। त्यो मलाई सजिलो लाग्यो। आखिरमा मैले डिग्री एउटा हासिल गरेँ भन्छु त्यसलाई मैले। यसो फर्केर हेर्दा अहिले पनि मैले के गरेँ र कति पढेँ भन्ने कुरामा त्यो डिग्रीले भन्दा पनि मैले अरू चिजबाट बढी सिकेको छु। र अरू मानिसहरूले झैँ मैले पनि फर्स्ट जागिर पढाउनेतिर गएँ। अब मेरो पढाइतिरबाट अब म वर्कतिर जाँदैछु। पढाउनेतिर नै गएँ र बोर्डिङ स्कुलमा मैले पढाउने अवसर पाएँ। पढाएको 1-1.5 महिना पनि भएको थिएन, मलाई बोर लागिसकेको थियो कि कसरी मान्छे पढाउँछ, यस्तो बोर पढाइ कसरी पढाउने भने, यस्तो डिमोटिभेट मान्छेले 1.5 वर्षसम्म पढाउँदा त्यो बच्चाहरू कस्तो भयो होला। र अहिले मैले यसो फर्केर हेर्छु, मलाई पढाउनै आउँदैन रहेछ वास्तवमै। पढाउनको लागि, सिक्नको लागि, त्यो वातावरण क्रिएट गर्नको लागि मेथोडोलोजी भन्छ कि एक्टिभिटिजहरू गर्नु जरुरी छ, जुन कुरा मैले जान्दैन थिएँ। अनि मैले जसरी पढेँ, घोकेँ, वाकेँ अनि म पास भएँ। ठिक त्यस्तै गरी मेरो बच्चाहरूलाई, मेरो भाइ बहिनीहरूलाई जो स्कुलमा मैले पढाइरहन्थेँ, घोकाउने अनि वाक्न लाउने अनि त्यसपछि पास हुने भनेर जुन सिकाइरहेको थिएँ, त्यसबाट मलाई बोर भएको रहेछ भन्ने कुरा मैले रियलाइज गरेँ। अहिले आएर जब म ट्रेनिङ फिल्डमा लागेँ, अहिले आएर मलाई त्यो रियलाइज भयो। त्यसैले हामीहरूको जुन शिक्षामा आएको त्रुटि छ त्यसलाई पनि हामीहरूले डिल गर्नुपर्छ भनेर आज म यो फिल्डमा बढी फोकस गरेर शिक्षातिर पनि बढी काम गर्दै अगाडि बढिरहेको छु। र यो शिक्षा क्षेत्र पछाडि म एकदमै बोर भइसके पछाडि मैले ओहो यो जब त म गर्दिनँ भनेर मैले छोडेँ। छोडिसकेपछि अब काम के गर्ने त भन्ने हिसाबले म हस्पिटल लाइनतिर लागेँ। बुटोलमा एउटा लुम्बिनी नर्सिङ होम खोलेको थियो, भर्खरै स्टार्ट भएको थियो, अनि म त्यहाँ इन्भल्भ भएँ। त्यहाँनिर मैले रिसेप्सन फ्रन्ट डेस्कलाई ह्यान्डल गरेँ। फ्रन्ट डेस्क ह्यान्डल, त्यहाँबाट म खुसी भएँ। 6 वर्ष म त्यहाँ रहेँ। मेरो टिम बढ्दै गयो, 6 जना मेरो अन्डरमा साथीहरू पनि रहे। तर म निकै खुसी थिएँ। तर त्यति मात्र जिन्दगी होइन रहेछ, त्योभन्दा पर धेरै कुराहरू रहेछ भन्ने कुरा बिस्तारै मैले सिक्दै गएँ। त्यहाँनिर गइसके पछाडि मलाई मेडिकल लाइनमै जानु पर्दो रहेछ भन्ने मलाई एहसास भयो। र सबै साथीहरूले, डक्टर्सहरूले पनि मलाई सुझाव दिनुहुन्थ्यो, why not उषा, होइन, यो I think तपाईँ स्टाफ नर्सको लागि तयारी गर्नु भनेर यसरी सुझाव पनि दिनुहुन्थ्यो। र मैले स्टाफ नर्सको लागि अप्लाई पनि गरेँ, नाम पनि निस्क्यो, एडमिसन पनि गरेँ। तर त्यति बेला मेरो बेबी जन्मिसकेको थियो। अनि फेरि के मन आयो, फेरि मैले चेन्ज गरिहालेँ। ओहो, बच्चालाई स्कुल हाल्ने बेला भइसकेको छ, अब मैले पढ्ने हो र भनेर मैले त्यो 5% मेरो डिपोजिट काटेर मैले फिर्ता लिएको थिएँ। र आज त्यसको परिणाम मेरो ठुलो छोरी एज अ स्टाफ नर्स आफूलाई इस्ट्याब्लिस गरेको छ र अहिले जर्मनमा अफिसियल स्टाफ नर्स भएर ऊ बसेकी छिन्। त्यसैले कसरी कसरी के भन्ने कुरामा म पनि मेरो करियरमा पनि म एकदमै यताउता फोकस नभएको त्यो महसुस गरेको छु। र मलाई मेरो नेचरलाई हेर्दा म पब्लिकसँग बोल्न, होइन, मानिसहरूसँग कुराहरू गर्न त्यो मन पराउँदो रहेछ भन्ने कुरा म रिसेप्सनमा रमाएको देख्दा मलाई त्यो फिल भयो। स्कुलमा पनि रमाउँथेँ होला यदि मलाई भाइ बहिनीसँग म कनेक्ट हुन सकेको भए र मैले मेथोडोलोजीहरू मलाई अप्लाई गरेको भए त्यो बच्चाहरूको हृदयमा म बस्थेँ होला। तर म बस्न नसकेको मैले पाउँछु। म चाहिँ डरलाग्दो मिसको रूपमा मैले चिनाएँ आफूलाई। म चाहिँ एकदम स्ट्रिक्ट म्याम भनेर मलाई चिन्थ्यो, ताकि मेरो बिहेभियर त्यस्तो देखियो, ताकि म मेरो पेसामा म बोर थिएँ। त्यसैले मेरो बोरिङ एक्टिभिटिज भएको थियो, बोरिङ एक्सप्रेसन भएको थियो, जसको परिणाम त्यो भएको रहेछ भने अहिले रियलाइज गरेँ। र त्यस पश्चात जब म नर्सिङ होममै काम गरिरहेको थिएँ र मेरो हस्बेन्डको काम सिराहा जिल्लाको लाहान भन्ने ठाउँमा उहाँले रक्सीको डिपो खोल्ने अवसर पाउनुभयो। त्यसको दौरान अलि पछाडि हामीहरूलाई पनि मेरो सासूले नै जानको लागि रिक्वेस्ट गर्नुभयो, जानुपर्छ भन्ने हिसाबले। त्यसपछि म त्यहाँ जाने अवसर पाएँ। त्यहाँ गइसकेपछि मेरो जिन्दगीको युटर्न भयो, मेरो लाइफमा ठुलो परिवर्तन आयो र त्यो मेरो भाइटल टाइम त्यहाँबाट सुरु भयो भनेर मैले भन्ने गर्छु। अरू त सबै मैले बिताएका दिनहरू थिए, यो चाहिँ मेरो पौष्टिक आहारसहितको मैले बिताएको दिनहरू छ। र त्यहाँ आइसकेपछि मेरो जीवनमा ठुलो युटर्न आएको छ कि जीवन यस्तो पनि हुँदो रहेछ भन्ने मैले रियलाइज गरेँ। नम्बर 1, एउटा रियलाइजेसन कि विकासको लागि माइग्रेसन कति जरुरी रहेछ।
यसो फर्केर हेर्दा अस्ट्रेलिया, अमेरिका, बेङ्गलोरलाई हेर्दाखेरि त्यो माइग्रेसनले विकास भएको छ रहेछ कि त्यहीँको मानिसहरूले मात्रै विकास हुँदैन रहेछ। जब हामी त्यहाँ जान्छौँ, इभन यो काठमाडौँमा पनि यहीँको टिपिकल मात्रै रहेको भए सायद यो डेभलपमेन्ट गाह्रो थियो, तर बाहिरका त्यति धेरै साथीहरू यहाँ आएर यो माइग्रेसनले यो विकास भएको छ भने जस्तै हामी पनि त्यहाँ जानु भनेको त्यो विकासको लागि एउटा ठुलो स्टेप रहेछ। र अर्को कुरा, विकासको लागि धेरै पैसा, ठुलो ठाउँ not necessary, जरुरी छैन रहेछ कि बुटोलको तुलनामा Lahan is a very small town, सानो स्मल टाउनको रूपमा त्यसलाई चिन्छौँ हामी। त्यो ठाउँमा गएर पनि मेरो विकास भएको छ कि धेरै पैसा र धेरै ठुलो ठाउँ नहुँदा पनि। त्यहाँ गइसकेपछि मलाई त्यो स्वतन्त्रता, नम्बर वान चाहिने कुरा is a स्वतन्त्रता, जुन फ्रिडम मैले त्यहाँ पाएँ, त्यो फ्रिडमले एक्सेसहरू देख्दो रहेछ कि त्यो अवसरहरू, त्यो अपर्च्युनिटीहरू यति धेरै मैले अवसरहरू, अपर्च्युनिटीहरू देखेँ। त्यो अपर्च्युनिटी देखेपछि अनि बल्ल मानिसले यसलाई ग्र्याब गर्ने, यसलाई ग्र्याब गर्ने भन्दो रहेछ। ती मैले त्यहाँ गएर एहसास गरेँ। त्यहाँ गइसके पछाडि अलि दिन म त्यतिकै बसेँ, वर्किङ कामै गर्ने एउटा महिलाको रूपमा थिएँ, सानैसै मैले काम गर्थेँ। तर त्यहाँ गइसके पछाडि मेरो श्रीमानको काममा म चाहिँ जस्तो हाउस मेकर, एउटा होम मेकरको रूपमा आफूलाई राखिरहेको थिएँ, हाउस वाइफ भनिन्छ, चिनिन्छ, त्यसरी नै राखिरहेको थिएँ। तर मलाई त्यो अलि कम्फर्टेबल लागिरहेको थिएन। त्यसपछि मेरो हस्बेन्डलाई मैले यसलाई रिक्वेस्ट गरेँ कि why not हामी एउटा आउटलेट खोलौँ, एउटा पसल खोलौँ जहाँ म बस्छु नि त बरु भनेर मैले राखेँ र म बस्न थालेँ। र उनीहरूकै कम्पनीको त्रिवेणी सप्लायर्स भनेर उहाँहरूले खोल्नु भएको थियो। त्यो सप्लायर्सको अकाउन्टहरू मैले हेर्छु भने, अब अकाउन्ट भनेपछि म पोलिटिकल साइन्सको विद्यार्थी, फेरि अकाउन्ट आउँदैन, अब कसो गर्ने भन्ने भयो। त्यसपछि मैले खोजी गर्न लागेँ कहाँ जाने, कसलाई भन्ने भनेर। तर ट्रेनिङहरू हुँदो रहेछ भन्ने कुरा बल्ल त्यहाँ गएपछि मैले थाहा पाएँ। त्यसैलाई मैले युटर्न भनिरहेको छु। ओके, ट्रेनिङ, अकाउन्ट ट्रेनिङ भनेर 15 डेजको अकाउन्ट ट्रेनिङ भनेर जुन अर्गनाइज गरिएको थियो सृजना सामुदायिक समथिङ एउटा एनजिओले, अनि मैले त्यसमा पार्टिसिपेट हुने मौका पाएँ, जसबाट मेरो स्किलमा डेभलप भयो र मैले अडिटहरू, मेरो खाताहरू राख्ने, ट्रायल ब्यालेन्स निकाल्नसम्म मैले गरेँ र कम्पनीमा, डिस्टिलरीमा मैले यसलाई पठाउँथेँ, उनीहरूले एक्सेप्ट गर्नुहुन्थ्यो। भनेपछि ट्रेनिङले ठुलो परिवर्तन आउँदो रहेछ स्किलमा पनि भन्ने एहसास भयो र अनि बिस्तारै मेरो झुकाव ट्रेनिङतिर बढ्न लाग्यो। घरमा 7-7 दिनमा मैले त्यो अकाउन्टलाई रिभ्यू गरिरहन्थेँ, तर अरू बाँकी रहेको दिनमा मैले तालिमलाई टाइम दिन लाएँ। जब मेरो हस्बेन्ड सामानहरू लिएर ऊ बेच्नलाई जानुहुन्थ्यो, बाहिर जानु पर्थ्यो, विभिन्न ठाउँ ठाउँमा उहाँहरूको रक्सी बेच्नुहुन्थ्यो, उहाँहरूले सप्लाई गर्न जानुहुन्थ्यो। त्यति बेला खाली हुन्थ्यो र मैले सटर खोलेर बसिरहन्थेँ। जब ट्रेनिङ छ भनेपछि सटर स्वाट्टै तान्ने अनि दौडिहाल्ने। यसरी एभ्रिडे मेरो दिनचर्या यस्तो रह्यो कि अब त्यहाँ त धेरै ट्रेनिङहरू हुने गर्थ्यो होइन, अब धेरै आइएनजिओजहरूले धेरै ट्रेनिङहरू त्यहाँ लाने गर्थ्यो। त्यो अवसरलाई मैले ग्र्याब गर्ने अवसर पाएँ। उहाँ निस्किने बित्तिकै मैले सटर तान्ने, then दौडिने, अनि ट्रेनिङमा पार्टिसिपेट हुने, अनि इन्ट्रेक्सन गर्न मन पर्थ्यो, म इन्ट्रेक्ट गर्थेँ। मेरो ट्रेनरले पनि मलाई असाध्यै मन पराउनुहुन्थ्यो। त्यो मध्ये थुप्रै ट्रेनरहरू थिए होला, त्यो मध्ये एकजना ट्रेनर मेरो मगजमा अहिले स्मरणमा आइरहेको छ, जसलाई हामी प्रकाश पोखरेल भनेर चिन्छौँ। उहाँले चाहिँ एनजिओको ट्रेनिङहरू निकै चलाउनुहुन्थ्यो। अनि उहाँले सायद मेरो त्यो इन्ट्रेक्ट गर्ने अभिव्यक्तहरू अथवा पार्टिसिपेट जुन सहभागीमूलक पार्टिसिपेसन देखेर होला, I don't know, उहाँलाई लागेछ कि यो मान्छेलाई केही चाहिन्छ है भन्ने हिसाबले उहाँले, उहाँकै किताब रहेछ त्यो, उहाँले लेख्नुभएको किताब मलाई सोभेनियरको रूपमा कोही मार्फत, त्यस अर्गनाइजेसनको मार्फत मलाई दिनुभयो र उहाँले दिएको हो भनेर पनि मलाई भन्नुभयो। मैले पढिनँ पनि, राखेँ घरमा लगेर थुपारेँ मात्र त्यति बेला है। अनि यस्तै क्रम जारी नै थियो, ट्रेनिङमा जाने फर्किने, जाने फर्किने। अनि एक दिन मलाई सरले मलाई भन्नुभयो, प्रकाश सरले, उषाजी तपाईँ हरेक ट्रेनिङमा मैले तपाईँलाई देख्छु, जुन ट्रेनिङमा आउँदा नि तपाईँ एज अ पार्टिसिपेन्ट देखिरहेको छु, लाइक कुकुर कुदाइ त भएन भनेर उहाँले मलाई भन्नुभयो। त्यति बेला मलाई एकदम रिस उठ्यो कि सिर्र उठिहाल्यो, के भने यस्तो भने जस्तै लाग्यो। तर उहाँले भन्नुभएको कुरा चाहिँ के रहेछ भने टोलमा कुकुरहरू हुन्छन् थुप्रै र कुनै नयाँ व्यक्तिहरूलाई देख्यो भने कुकुर एकदम भुक्दै जाँदो रहेछ कि, भुक्दै जान्छ। त्यहाँ कथा छ, कुनै जापानिज छ त्यहाँबाट निस्किन्छ भन्ने कथा छ, तर मैले जस्ट हजुरलाई सम्झाउन मात्रै खोजिरहेको छु यहाँनिर। अनि कुकुर एकदमै भुक्छ भुक्छ भुक्छ, अनि अलिक परसम्म जान्छ, अर्को टोलमा ऊ जान सक्दैन कि फर्केर फेरि त्यही टोलमै फर्किन्छ, because अर्को टोलमा अर्को कुकुरले उसलाई आउन दिँदैन। सेम त्यस्तै हो कि भनेर उहाँले मलाई त्यो भन्नुभएको रहेछ। ट्रेनिङ भनेछ कुद्याछ, ट्रेनिङ भनेछ कुद्याछ, पछि के त भन्ने कुरामा लाइक कुकुर कुदाए त होइन भन्नुभएको रहेछ। त्यसपछि पछि मैले त्यसलाई रियलाइज गरेको थिएँ, तर पनि मेरो दिनचर्या कुकुर कुदाइ नै भइरहेको थियो। कति 2003मा, 2003मा आइसके पछाडि मैले फेरि एउटा ट्रेनिङ लिने अवसर पाएँ। त्यो चाहिँ फेरि अर्को कोसे ढुङ्गा साबित भएको छ मेरो लाइफमा। र यो कुकुर कुदाइलाई त्यसले एउटा छुट्टै रूप पनि दिनलाई सफल भएको छ। अनि प्रकाश सरले मलाई अब कुकुर कुदाइ भयो है भनेर उहाँले मलाई एज असिस्टेन्ट ट्रेनरको रूपमा उहाँले मलाई मुभ गर्नुहुन्थ्यो, आउनुहोस् म तपाईँलाई मुभ गराउँछु। अनि म चाहिँ पुरा लेखेर बस्थेँ कि ऱ्यापोर्ट बिल्डर भनेर लेखेर बस्ने कामहरू बढी गर्न थालेँ। तर पनि मेरो त्यो प्रस्फुटन कम कम थियो, धेरै थिएन। त्यस पश्चात 2003 इस्वी सम्वत 2003मा द रेयुकाई नेपाल त्यसले आयोजना गरेको, म रेयुकाईको विद्यार्थी, द रेयुकाई नेपालले ट्रेन the trainers अथवा ट्रेनिङ अफ ट्रेनर्स भनिन्छ, TOT भनिन्छ, यो आयोजना गरिएको रहेछ। अनि मेरो पसलमा मेरै टोलको भाइहरू जसले मलाई लाहानमा जानुहुन्छ नि, अहिले पनि रक्सीवाला भाउजू भनेर चिन्छ मलाई। सो भाइ आउनुभयो, सञ्जीव उपाध्याय भन्ने भाइ छ, उसलाई म हृदयदेखि नै thank you भन्न चाहन्छु। त्यो भाइको ठुलो रोल छ कि मेरो जिन्दगीमा म कहाँ कसरी यो ठाउँसम्म पुग्नेमा उहाँको भूमिका रह्यो। अनि उहाँले मलाई भन्न आउनुभयो, भाउजू भाउजू TOT आउँदैछ हाम्रो होइन, रेयुकाईले ल्याउँदैछ, why not, अब तपाईँ यति धेरै ट्रेनिङमा जाँदै हुनुहुन्छ, असिस्ट गर्दै हुनुहुन्छ, TOT लिनुहोस् न, आफैले लिड गर्नु न प्रोग्राम भनेर उहाँले मलाई भन्नुभयो। अनि मैले जान्न म TOT लिनलाई यो बच्चाहरू कसले हेर्छ भने, मेरो 9 वर्षको र 7 वर्षको नानीहरू थिए, साना साना बच्चाहरू थिए, दुईजना बच्चाहरूलाई कसले हेर्ने, अस्ति अस्ति पो उनीहरू स्कुल जान्छ र म दिनभरि जान सक्छु, अहिले कसले हेर्ने यसलाई भनेर म जान्न भन्थेँ। अनि उहाँ 2-4 पाइला अगाडि फर्किनु भयो, त्यसपछि फेरि फर्केर आउनुभयो, एउटा एडभाइस एउटा सजेस्ट गर्छु है भाउजू भनेर भन्नुभयो। अनि उहाँले भन्नुभएको कि एउटा नानीलाई हामी दाइलाई छोडिदिउँ, एउटालाई हामी लिएर जाऊँ, अनि यो आइडिया ठिक छ ल भनेर। अनि मैले ठुलो चाहिँ छोरीलाई लिएर म TOT लिनलाई इटहरीमा 7 दिनको टट लिन गएँ। जुन टट लिनलाई गएँ र मेरो बच्चालाई 7 वर्षको बच्चालाई लिएर गएँ, सबैजनाले भन्थ्यो के हो उषाजी तपाईँको घाँटीमा त्यो घन्टी बाँधेर आउनु भएको छ, जता गयो नि बच्चा हिँडिरहेको छ वरिपरि। अब सबैजना ब्याचलर जस्तै घुमिरहेको थियो, म ब्याचलर जस्तै भएन। त्यसरी गएँ, साथीहरूले जिस्काउनुहुन्थ्यो, तर पनि त्यो एउटा ठुलो मेमोरीको रूपमा रह्यो कि त्यो फोटोमा जहाँ हामीलाई ग्रुप फोटो खिचिन्छ, जहाँ मेरो बच्चा बिचमा बसेको छ, दुईजना ट्रेनर अनि हामी दुईजना बिचमा भएको त्यो फोटो छ। अहिले पनि मेरो अफिसमा मैले त्यसलाई राखिरहेको छु। त्यहाँ गइसके पछाडि त्यहाँ दुईजना ट्रेनरहरूलाई मैले भेटेँ। नम्बर 1 एकजना ट्रेनर is Mahesh Dahal, जो चाहिँ एम्बेसेडर, अहिले अस्ट्रेलियन एम्बेसेडर I think, जो जेसिस खास त एक्चुअली हामी जेसिसबाट हामीहरू चिन जान्छ, यद्यपि अहिले चाहिँ उहाँ अस्ट्रेलियन एम्बेसेडर हुनुहुन्छ। उहाँ एकजना ट्रेनरको रूपमा हुनुहुन्थ्यो र अर्को एकजना विकल शेरचन भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो अहिले बिजनेस पार्टनर विकल शेरचन। त्यति बेला चाहिँ ट्रेनरको रूपमा उहाँहरू दुईजना हुनुहुन्थ्यो र चिफ ट्रेनरको रूपमा महेश दाहाल हुनुहुन्थ्यो। ट्रेनिङमा आबद्ध भएँ। अब मलाई ट्रेनिङमा मलाई रमाइलो लाग्छ, म एकदमै 100% पार्टिसिपेसन हुन्छ मेरो। मलाई त्यस्तै रूपले मेरो ट्रेनरहरूले पनि मलाई मन पराउनुहुन्छ, जुन तालिममा जाँदाखेरि पनि त्यो अनुभूतिहरू, त्यो अनुभवहरू त्यस्तै रहेको छ। र महेश दाहाल सरले मलाई अत्यन्त इन्सपायर गर्नुभयो, मोटिभेट गर्नुहुन्थ्यो कि उषाजी तपाईँ चाहिँ ट्रेनर बन्ने, यस्तै यस्तै ट्रेनर बन्ने खुबिलिटी एबिलिटी छ है, ल है तपाईँ ट्रेनर बन्नुपर्छ, यस्तो खालको धेरै उत्प्रेरित गराउनुहुन्थ्यो। र मलाई पनि लाग्थ्यो कि यस त्यति बेला मेरो प्यासन थियो भने त्यहाँ गइसकेपछि मैले यसलाई प्रोफेसनमा लानुपर्छ भने I open भयो मेरो, ओहो यो त ठुलो प्रोफेसन रहेछ, म यसलाई प्रोफेसनको रूपमा लान्छु भन्ने मैले तय गरेँ। र त्यस पश्चात ल सर म बन्ने ल भनेर मैले तय गरेँ। 7 दिन पछाडि छुट्टिने बेलामा यदि तपाईँ ट्रेनर बन्न चाहनुहुन्छ भने जेसिसलाई जोइन गर्नु भनेर उहाँले मलाई सुझाव दिनुभयो। त्यसपछि म लाहानमा झरी आइसकेपछि भोलिपल्ट म जेसिस जोइन गरेँ र जेसिसको विद्यार्थीको रूपमा रहेँ। र जेसिस नै मलाई यो ट्रेनिङ फिल्डमा अगाडि बढायो र ठुलो अपर्च्युनिटी त्यहाँ लिडरसिप एन्ड पर्सनल डेभलपमेन्टको ठुलो कोर्सहरू हुन्छ हाम्रो, जहाँबाट मेरो धेरै सिकाइ भयो। जुन चिजको लागि म जेसिस छिरेको थिएँ त्यो मैले 100% पाएँ। म चाहिँ नेसनल प्रेसिडेन्ट हुन पाइनँ, म गइनँ अथवा मेरो त्यो अपर्च्युनिटी रहेन, म गएन भन्नु पर्यो। मेरो झुकाव this is very big समुद्र, यो चाहिँ ठुलो समुद्र हो जहाँबाट जसले जे इच्छा लाग्यो त्यो लान पाउँछ भन्ने मैले भन्थेँ। मलाई मेरो मोती is training, मैले त्यो पाएँ र अहिले म ट्रेनरको रूपमा नै म त्यहाँ छु। अझै पनि म विभिन्न अधिवेशनहरू हुँदाखेरि हामीलाई बोलाउँछ। भोलि मात्र पनि इन्स्टलेसन हुँदैछ, त्यहाँ पनि म जाँदैछु र स्पिकरको रूपमा, ट्रेनिङको रूपमा मलाई त्यहीँबाट धेरै ठाउँमा इन्ट्रोड्युस पनि हुन्छ र जेसिसको ट्रेनर भनेर पनि चिन्छ। मैले कुनै पनि त्यस्तो पोस्टहरू होल्ड गरिनँ, मात्रै महासचिवको रूपमा रहेर मैले आफूलाई गिभअप गरेर यता आएँ। हामी बिलो 40 मात्र बस्न पाउँछ, आफ्टर 40 हामी त्यहाँ बस्न पाउँदैन। त्यसैले पनि म त्यहाँबाट स्टेप ब्याक भएँ र एज अ ट्रेनर आफूलाई लगिराखेँ। यसरी मैले जेसिसबाट सिकेको शिक्षालाई आज प्रोफेसनलिजमको रूपमा नै अगाडि बढाउँदैछु र लगेर पनि राखेको छु। त्यसमा पनि सञ्जीवको ठुलो रोल रहेको हुनाले हामीहरू फर्केपछि हामी जेसिस जोइन गरेँ, सञ्जीव म हामी दुवैजनाले जोइन गऱ्यौँ। हामीहरूले ट्रेनिङ आयोजना गऱ्यौँ। ल है अब त हामी प्रोफेसनल ट्रेनर भइसकेँ भनेर हामीले ट्रेनिङ आयोजना गऱ्यौँ आफैले सिङ्गल। अब जहिले पनि हामी कोलिड गर्थ्यौँ, अरूहरूसँग मात्रै गएर असिस्टेन्ट ट्रेनरको रूपमा जान्थ्यौँ भने यसपटक why not हामी आफै ट्रेनर भइसकेपछि हामी आयोजना गरौँ भनेर हामी आयोजना गऱ्यौँ। र ट्रेनिङ आयोजना गरिसके पछाडि ट्रेनिङमा पार्टिसिपेन्टहरू सोबियुका भाइ बहिनीहरू जो चाहिँ विभिन्न मल्टिपार्टीका हुन्छन्, जसले राजनीतिक होइन क्याम्पसमा सोबियु रहन्छ, उहाँ त्यो सोबियुका भाइ बहिनीहरूलाई लिडरसिप प्रोग्राम भनेर आयोजना गऱ्यौँ एक दिने। त्यसमा म, सञ्जीव उपाध्याय भाइ अनि सरस्वती बहिनी भन्ने एकजना हुनुहुन्थ्यो, उहाँलाई पनि हामी कल गरेर राख्यौँ ताकि उसले चाहिँ चलाइरहेको थियो, एनजिओको ट्रेनिङ चलाइरहेको थियो, उहाँलाई हामीलाई सपोर्ट हुन्छ भन्ने बाटो भएर उसलाई पनि राख्यौँ। त्यसरी हामीले ट्रेनिङ आयोजना गरेँ, ट्रेनिङलाई कन्डक्ट गर्दै थिएँ। जसरी मैले सिकेको थिएँ, जति मोटिभेट भएको थिएँ, ल अब है लिड गर्छु प्रोग्रामलाई भनेर, तर त्यहाँ गइसकेपछि म त लगलग काम्न थाल्यो। एउटा टपिकमा मात्रै मैले तालिम चलाएँ, त्यसपछि म त हात काम्न थालेँ, खुट्टाहरू काम्न थालेँ र मैले सञ्जीवलाई भनेँ, सञ्जीव भाइ म त गएँ, दाइ आइसक्नु भयो अरे, म त हिँडेँ ल भनेर मैले त्यहाँबाट गिभअप गरेर म त्यहाँबाट हिँडेँ। र मेन्टल स्टेट is मेरा ट्रेनरहरूसँग भएको जुन स्किल, नलेज र एबिलिटिजहरू छ त्यो मसँग अहिले छैन। त्यसैले मैले यो तालिम चलाउन अहिले पनि म सक्दिनँ। That is why I'm not a trainer, just a assistant trainer भने म त्यहाँबाट गिभअप गरेर आएर 3 महिनासम्म मलाई कसैसँग बोल्न पनि मन लागेन, जस्ट पसलमा बसेँ। त्यो बेलामा बसिराख्दा अब के गरौँ के गरौँ हुन्छ होइन, मान्छेहरू केही नगरी बस्दैन। सो मैले पनि खोजी गर्न लागेँ। त्यति बेला प्रकाश पोखरेलज्यूले जुन दिनुभएको किताब थियो त्यो किताबमा ढुसी लाएर बसेको थिएँ, मैले त्यो झार्दै निकालेँ, निकालेर पल्टाउँदै हेर्न थालेँ किताब। मलाई सेल्फ इम्पावरमेन्ट भन्ने त्यसको टपिक रहेछ, त्यो पल्टाउँदै पढ्दै गएँ। किताब कसरी पढ्ने पनि आइडिया रहेनछ, खुइ खुइ पढिरहेछ माथिदेखि तलसम्म। पढ्दै गएँ पढ्दै गएँ, 15-20 दिन पढिसके पछाडि आधा जति सकेपछि अनि बल्ल मैले लास्टको पाना पल्टाएर हेर्दा प्रकाश पोखरेल भन्ने त्यहाँ लेखेको नाम पाएँ। हेत्तेरिका, यो त प्रकाश सरको पो लेख रहेछ, अथर is Prakash Pokharel रहेछ भन्ने फिल भयो। ओहो, यो त सरले पठाउनु भएको रहेछ। म तुरुन्त उहाँलाई कल गरेँ। कल गरेर प्रकाश सर ल न अब मेरो मनभित्र यो ट्रेनिङको आगो लाग्यो, ल न यो आगोलाई दन्काउने काम गरिदिनु पऱ्यो, कसरी गर्ने, जसरी पनि गरिदिनु पऱ्यो, म तयार छु भन्न लागेँ। अनि उहाँले भन्नुभयो ओके त्यसो भए एउटा ट्रेनिङ आउँदैछ, त्यसमा चाहिँ विभिन्न क्षेत्रमा हामी जान्छौँ, दुई दुईजनाको टिम बन्छ, पोक्याप भनिन्छ त्यसलाई, पोक्याप भन्ने ट्रेनिङ छ, त्यो ट्रेनिङमा तपाईँलाई इम्बोडेड गरेर लैजाने ल भन्नुभयो। अनि उहाँले मलाई बेसमा तयार पारिदिनु भयो। सो बेसल्यान्डमा उहाँसँग मैले पोक्यापको जुन 5-7 जनाको टिम छ, हामी टिम बनेर तयार भयौँ र हामी दुई दुईजना बाँडेर ट्रेनिङहरू अर्गनाइज गर्दै ठाउँ ठाउँमा पुग्यौँ। हामी सिराहा जिल्लामा बसे पनि हामी मोरङ, सुनसरी हामीहरूको कार्यक्षेत्र रहेको थियो र हामी तालिम चलाउँदै गयौँ। यसरी झन्डै 3 वर्ष जति हामी काम गर्दै गयौँ। पश्चात धेरै अब बल्ल फिल भयो कि अब चाहिँ म ट्रेनर हो भन्ने फिल भयो। दिनभरि कराएर दिनभरि ट्रेनिङ कन्डक्ट गरेर दिनमा 1000 रुपियाँ कमाउँथेँ। त्यो मेरो लागि एकदमै ठुलो थियो। मैले पसल बन्द गर्थेँ। साथीहरू यहाँनिर अर्कै लजिक छ, यहाँ पसल बन्द गरेर 1000 रुपियाँ कमाउँथेँ कि जबकि पसलमा त्योभन्दा बढी बिक्री हुन्छ, तर त्यो 1000 रुपियाँ मेरो भित्रबाट मैले कमाएको मलाई लाग्थ्यो। मैले चाहेको कमाइ थियो। वास्तवमा पैसा धेरै थोरै भन्दा पनि कसरी कमाए is very important. त्यति बेला चाहिँ त्यसरी मैले पहिलो कमाइ मेरो दिनको 1000 रुपियाँ रहेर मैले अगाडि बढेँ र यो फिल्डलाई म छोड्दैन भनेर अगाडि बढेँ र झन्डै 15 दिन जति मेरो ट्रेनिङहरू भइरहन्थ्यो, काम गर्दै गएँ। यस्तै यही काम गर्ने सिलसिलामा दलित समाज सेवा सङ्घ भन्ने संस्थासँग म आबद्ध रहेर एक्सन एडको अन्तर्गत यो फेसिलिटेटर भनेर चिनिन्थ्यो गाउँमा, गाउँ भने सरी, अब मैले चाहिँ मेरो गाउँ भन्छु पाल्पालाई पनि, सो लाहानका साथीहरूलाई माइन्ड नगर्नु होला, मैले प्यार प्रेमपूर्वक त्यसलाई मैले गाउँ भन्ने गर्छु, मेरो गाउँ भनेर। सो गाउँ गाउँमा जाँदा होइन, जुन ठाउँ ठाउँमा जाँदा फेसिलिटेटर सहजकर्ताको रूपमा आफूलाई इस्टाब्लिस गरेर अगाडि बढेँ र कति मान्छेहरूसँग एक्टिभिटिजमा मलाई इन्भल्भ हुन मन लाग्थ्यो। मात्रै फेसिलिटेटर नभएर मैले बिना पैसामै भोलिन्टियर मैले welcome to school प्रोग्रामहरू अनि दलितहरूलाई त्यहाँ डोम भन्ने एउटा समुदाय हुन्छ, दलित समुदाय, तिनीहरूको लागि कति होइन विभेदहरू थियो, त्यो विभेदको लागि म पनि झन्डा लिएर अगाडि बढेको थिएँ। विश्वकर्मा भाउजू भनेर चिन्थ्यो मलाई, टिभीहरूमा आउँदो रहेछ। त्यसपछि त्यसरी मलाई बोलाउने पनि गर्थ्यो। मलाई मजा आउँथ्यो, मलाई आनन्द आउँथ्यो कि उनीहरूको लागि लड्ने। र अर्को कुरा हामीहरूलाई पनि त्यो हाम्रो लागि पनि कता कता त्यो लडेछु भन्ने मैले महसुस गर्थेँ। मनुस्मृति भन्ने एउटा किताब थियो, त्यसलाई हामी जलाउने एउटा आन्दोलन चलाएको थियो, हामीहरूको एउटा क्याम्पेन चलाएको थियो हामीले। त्यो क्याम्पेनमा पहिला किन जलाउने भन्ने मनमा थियो र मैले मनुस्मृति पढ्नु न त म्याम तपाईँले भनेर मलाई भन्नुभयो, मैले पढेको थिएँ। त्यहाँनिर यस्तो स्टेटमेन्ट थियो कि त्यहाँ महिलालाई मान्छे गनेको थिएन कि मान्छे भन्दैन थियो, त्यसमा मलाई छोयो। त्यस पछाडि अब म यसमा हिँड्छु भनेर म एकदमै हिँडेको थिएँ र त्यसलाई सेतो पहिरन लगाएर हामीले त्यसलाई जलाउने एउटा क्याम्पेन पनि चलाएको थिएँ, जो चाहिँ देशव्यापी रूपमा एउटा एक खालको सनसनी भएको थियो। त्यसैले यो खालकोले पनि मलाई त्यहाँको मानिसहरूसँग टच हुँदै गएँ। जुन मैथिली समुदायसँग मैले मैथिली भाषा सिकेँ र उनीहरूसँग मलाई बोल्न रुचाउँथेँ। गाउँमा जाँदा उनीहरूको घरमा खाना हुँदैन थियो, मैले खाना खाइदिन पनि भएन, तर खाए उनीहरूको भान्सा उनीहरूले पकाएको खाइदियो भने हामीलाई खुसी फिल गरोस् भन्ने हिसाबले जानु न पानी खान्छु नि पानी ल्याइदिनु भने उहाँले कलबाट पानी ल्याएर ल्याउनुहुन्थ्यो र मैले पानी पिइदिन्थेँ, ताकि उनीहरूले यो एहसास गरोस् कि यस गैर दलित भनाउँदाहरू पनि हामी दलितले छोएको खाँदो रहेछ भने एहसास गरोस् भने यो गर्ने गर्थेँ। यो चाहिँ मेरो लागि गर्थेँ मैले, मेरो सन्तुष्टिको लागि मैले यो गर्थेँ, अरूले कसरी हेरिरहेछ मलाई थाहा छैन। यसरी यो क्याम्पेनहरूमा म आफूलाई आबद्ध गर्दै गर्दै अगाडि बढेँ र म अत्यन्त खुसी भएरै अगाडि बढिरहेको थिएँ। यही क्रममा अब झन्डै 3 वर्ष बितिसके पछाडि, 2 वर्ष त मेरो सिक्ने क्रममै मैले बिताएँ आफूलाई, 3 वर्ष आफूले सिकाउनेतिर म लागेँ। त्यस पश्चात मेरो काठमाडौँ यो माओवादीको द्वन्द्व चलिरहेको थियो, मास अट्याकहरू भइरहेको थियो, त्यो बेलामा परिरहेको थियो र माओवादीका भाइहरू मेरो पसलमा आउनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, भाउजू भनेरै बोल्नुहुन्थ्यो। त्यति बेला उहाँहरू अन्डरग्राउन्ड भएका, प्रचण्डज्यूको त थिएन, तर बाबुराम भट्टराई महराज्यूहरूको फोटोहरू ल्याएर उहाँले देखाउनुहुन्थ्यो, मैले हेर्थेँ पनि अनि मैले भन्ने पनि गर्थेँ, तपाईँले किन यस्तो गाउँको बिचराहरूलाई होइन एउटा बाख्रा एउटा गाई भएकोहरूलाई यसरी तपाईँहरूले लानुहुन्छ, सहर बजारमा आलिसान बसेकाहरू त बसिरहेको छ त भनेर मैले यसरी भन्ने गर्थेँ। धेरै टाइम लाग्दैन भाउजू, हेर्दै जानुहोस् भन्नुभयो। धेरै दिन पनि लागेन, 15-20 दिन पछाडि एउटा मास अट्याक हुन लाग्यो। सो ब्याङ्क रबरीदेखि लिएर अनि पुलिस थानामा यस्तो प्रहारहरू यस्तोहरू भयो। त्यही ठाउँमा लाहान सिराहामै, अरू ठाउँमा पनि भयो होला, तर म सिराहामा भोगिरहेको यो घटनाहरू घट्यो। मलाई डर लाग्न लाग्यो, बच्चाहरू साना साना थिए। अब त एउटा बच्चा त मेरो यहीँ होस्टेलमा थियो, एउटा बच्चा त्यहीँ नै पढ्थ्यो। अब मलाई गाह्रो भयो, ओहो जानुपर्छ भन्ने मैले महसुस गर्दै थिएँ। नभन्दै एउटा अन्तिम अट्याक, दोस्रो अट्याकमा मेरो घरभित्र छिर्नुभयो उहाँहरू। यस्तै 16-17 वर्षको बहिनीहरू थियो होला, गोल्ड स्टार जुत्तामा थिए। मेरो पसल कसरी लक गर्छ यो सबै भाइलाई थाहा थियो। अनि एकतिर मात्रै मैले लक गर्थेँ भित्रबाट, अर्कोतिर मैले लक गर्दैन थिएँ। हामी त्यहीँ भित्रभित्रको अपार्टमा हामी भित्र बस्ने गर्थ्यौँ।
अनि उहाँले चाहिँ यो खोल्न भनेर आफ्नो साथी बहिनीहरूलाई भन्नुभयो, यताको खोल, यो उठा, यो खुलेको छ भन्नुहुन्थ्यो। खोल्न लगायो, त्यसको मतलब थाहा भएको मान्छे आयो भने मैले महसुस गरेँ। अनि उहाँले खोल्न लगाएर भित्र आउनुभयो। डराएँ बच्चाहरूलाई, अब हामी पनि मर्छ भन्ने महसुस गरेँ। तर उहाँहरू मार्न आउनुभएको थिएन, वास्तवमा उहाँहरू लुक्न आउनु भएको रहेछ। आर्मीको गाडी आउँदै थियो परबाट सायद, त्यसले उहाँहरूले आफ्नो टिमलाई लुकाउनको लागि चिनेकै ठाउँमा छिराउने हो। मेरो पसलमा उहाँले चिन्नु भएको थियो र उहाँहरू छिर्नु भयो रहेछ। अनि रक्सीको होइन ऱ्याकहरू थियो, अनि ऱ्याकमा यस्तो छुइएको थियो, छ्याङ्राङ्ग आवाज आउने बित्तिकै अनि भाइले उहाँहरूलाई भन्नुभयो, बहिनीहरूलाई राम्रोसँग रक्सी ढल्ला यसरी उहाँले भन्नुभयो। पछि अनि ढुक्क भएँ कि उहाँहरूले हामीलाई केही पनि गर्नुहुन्न। तर पनि आफ्नो बच्चालाई मैले सेफली अर्को ठाउँमा राखेँ। बिस्तारै उनीहरूलाई ढोका लगाइदिएँ, लक गरिदिएँ बाहिरबाट। अनि म भित्रबाट हाम्रो रुम थियो, भित्र सिफ्ट भएर हामी बस्यौँ। भोलि बिहान भयो, उहाँहरू खोलेर जानुभयो। खोलेर गइसके पछाडि कति बेर पछि दिउँसो दिउँसोखेर 2 बजेभन्दा अगाडि फेरि एकचोटि भाइ आएर भाउजू केही नोक्सानी त भएको छैन भनेर उहाँ नै आउनु भएको थियो। त्यस पछाडि बल्ल आर्मीहरू आउनु भएको थियो कि के के भयो भनेर हेर्नको लागि। वास्तवमा उहाँहरू लुक्न आउनु भएको थियो, भाइले पहिले भनिसकेको हुनाले मैले खासै यही भयो भने मात्रै जे थियो त्यो म देखाइदिएँ। अनि यसरी त्यो दिनहरू त्यहाँ बिते। राति राति मलाई डर लाग्थ्यो, सुत्न पनि सक्दैन थियो। त्यसपछि हामी काठमाडौँ आउने निर्णय गऱ्यौँ र मेरो करियरको लागि अब मैले के गर्ने, यहाँ त तालिम चलाउँछु, यहाँ आइसके पछाडि म तालिमको लागि काम खोज्ने सिलसिलामा बच्चाहरूलाई पनि लिएर आएँ। काम खोज्ने सिलसिलामा ट्रेनिङकै फिल्डमा काम खोज्न थालेँ। यहाँ त गाउँको चेली, म त लाहान सिराहा भनेको त गाउँको भइहाल्यो, काठमाडौँको सहरको अगाडि हामी त गाउँको भएँ। सो हामीहरूलाई मलाई विश्वास गरेन। त्यस पछाडि गर्ने के, सर्भाइभको लागि मैले काम गर्नुपर्छ भन्ने ठाने। एकजनाले चल्दैन, दुवैजना काम गर्नुपर्छ भन्ने हेतुले मेरो बहिनीको चिनेको ठाउँमा जो ठमेलमा फेल्ट उल प्रडक्सन हुने ठाउँ छ, त्यहाँनिर मलाई 9,000मा मैले त्यहाँ अकाउन्ट हेर्ने जिम्मेवारी मैले लिएँ। इच्छा त थिएन, तर पनि मैले लिएँ मात्र सर्भाइभको लागि। र मेरो प्यासनलाई मैले खोल्टीमा राखेँ। त्यति बेला म दिनको एकपल्ट त्यहाँ रुने गर्थेँ, मेरो प्यासन खोल्टीमा छ भनेर। अहिले पनि मेरो मन कस्तो भएर आइरहेको छ, तर त्यो दिनहरूलाई सम्झिँदाखेरि मलाई त्यो फिल हुन्छ। काम गर्दै गएँ, अब कहाँ खोज्ने, कसलाई भन्ने, नपत्याउने रहेछ यस्तो सहरमा। यो कम्पिटिसन मेरो लागि रह्यो, मात्रै काम खोज्ने क्रममा यति कम्पिटिसन रह्यो। पछि बिस्तारै बिस्तारै मैले महसुस गर्न थालेँ। 6 महिना 7 महिना बित्दै गयो अनि मैले महसुस गरेँ, छोड्दे उषा, कति मान्छेको सपना तुइएर जान्छ, छोडिदेऊ, तेरो सपना पनि यो तुइएर गयो, बरु अर्को कुनै स्टेप चालौँ भन्ने अर्को इन्साइटतिर म खोजी गर्न थालेँ। त्यो थियो फेल्ट उलमा मैले अकाउन्ट हेरिरहेको भएर मलाई त्यसको मुनाफा थाहा भयो र मेरो इन्टरनेसनल कस्टमर्सहरू यति यति आउँदो रहेछ भन्ने थाहा भयो, प्रोडक्सन कति हुन्छ र कति लगानी गर्नुपर्छ भन्ने थाहा भयो। त्यसपछि मेरो टिम बनाएँ एउटा, त्यहीँको एकजना बहिनी हुनुहुन्थ्यो, मैले नाम लिन चाहेन, त्यहाँको बहिनी र एकजना भाइसँग हामी छलफल गरेर why not हामीले एउटा फेल्ट उल प्रडक्सन हाउस खोलौँ भन्ने हामी तय गऱ्यौँ। एकजनाले कार्गोलाई डिल गर्थ्यो, एकजना प्रोडक्सन डिल गर्थ्यो, मैले अकाउन्ट एन्ड कस्टमर डिल गर्छु भनेर हामी तिनजनाले यसलाई लन्च गर्ने भनेर तय भयो। तय भइसके पछाडि 3 महिना बाँकी हुँदाखेरि मलाई विकल शेरचन, जो त्यति बेलाको 2003 को ट्रेनरको रूपमा हुनुहुन्थ्यो, दुईजना मध्ये एकजना विकल शेरचनको मलाई फोन आयो, ल उषाजी, मैले 2005मा एउटा संस्था दर्ता गरेको छु, त्यो 2005मा दर्ता गरेको संस्था यसलाई अगाडि बढाउनु भएको थिएन, अब 2006 आइपुगिसक्यो। यो 2006को श्रावण महिना आइसकेको थियो, श्रावण महिना भइसकेको छ, यदि तपाईँ इन्ट्रेस्टेड छ भने तपाईँले 25% सेयर तपाईँले लिएर हामी यो संस्थालाई लिड गरौँ भनेर उहाँले प्रस्ताव ल्याउनु भयो। म त्यहीँबाट उफ्रेँ, तुरुन्त मेलमा ओके भनेर पठाइहालेँ। त्यस पछाडि हामी बालुवाटारमा अफिसलाई स्थापना गरेर यसको सुरुवात भयो, जो National Institute for Leadership Development भनेर चिनिन्छ। र अहिले मेरो बिजनेस पार्टनरको रूपमा विकल प्रसाद शेरचनज्यू पनि हुनुहुन्छ र हामी दुईजनाले यो संस्थालाई 2006मा यसलाई लिड गरेर अगाडि लयौँ। अहिले हामी 50-50% पार्टनरसिपमा छौँ अहिले। र यसले विभिन्न 7 प्रदेशमा यसलाई विभिन्न संस्थाहरू NILD Morang and NILD होइन, बाँके, यसरी यसलाई स्थापना गर्ने भन्ने हेतुले हामीले यसलाई ठाउँ ठाउँमा यसलाई हाम्रै सहभागी साथीले जसले ट्रेनरको रूपमा हुनुहुन्छ टट ग्रेजुएटहरूलाई नै खोल्नलाई हामी निवेदन गऱ्यौँ, जहाँ हामी एज अ सेयर होल्डर रहन्छौँ। यसरी यसको पार्ट ब्रान्चहरू दुई ठाउँमा हामीले खोल्यौँ, अरू ठाउँमा अब यसरी कुरा हुँदैछ, खोल्दैछौँ। र डेभलपिङ टुमोरो लिडर्स टुडे, भोलिको नेतृत्व आज तयार पारौँ भन्ने अभियान बोकेर अनि हामी अगाडि बढ्यौँ। संस्था खोलिसके पछाडि पनि हामी सुरु सुरुमा एकदमै सुरु सुरुमा त हामी पनि 3 महिना काम हो, 9 महिना हामी घाम ताप्ने हो। ट्रेनिङको त्यस्तो खालको कल्चर थिएन नेपालमा। ट्रेनिङलाई भित्राउने आइएनजिओ भए तापनि अर्को कर्पोरेट वर्ल्डहरूमा ट्रेनिङहरूको त्यति थिएन, अहिले जति छ त्यति थिएन। हामी 3 महिना मात्र, वर्षमा 3 महिना मात्र काम हुन्थ्यो गन्ती गर्दाखेरि। सो त्यसको मतलब 90 दिन काम हुन्थ्यो भने अरू दिन सबै हामी घाम ताप्थ्यौँ र कहिले काम गर्थ्यौँ। त्यसैको लागि डिमोटिभेसनहरू बढ्दै गए, कति धेरै उतार चढावहरू जिन्दगीमा आयो। त्यसमा पनि मन परेको प्रोफेसनमा पनि आयो, नआएको होइन, मलाई पनि आयो। सो यो ला यति त्यसपछि के त, के खाने त, त्यो हुँदाखेरि अब त्यति बेला हामीहरूले दिनको जम्मा 5,000बाट सुरु गरेँ आफूलाई बेच्दा, र अहिले म 40,000 पर डे 40,000 मैले चार्ज गर्छु, प्लस भ्याट गरेर चार्ज गर्छु। यो मेरो कम हो, अरूहरूको त 90,000 पनि छ अरे मलाई सुन्नमा आयो, तर मैले जम्मा 40,000 प्लस लिने गर्छु। भनेपछि यो ट्रेनिङ फिल्डमा लाग्ने क्रममा मलाई पनि डिमोटिभेसन भयो, म पनि स्टेप ब्याक हुन चाहेँ। यही बेलामा यो बिचमा एउटा अर्को एउटा टर्निङ आएको छ लाइफमा, र मेरो पार्टनर जो मेरो बिजनेस पार्टनरको रूपमा र मेरो ट्रेनर हुनुहुन्थ्यो, कुनै समय ट्रेनरको रूपमा मलाई लन्च गर्नुभएको व्यक्ति र आज बिजनेस पार्टनरको रूपमा आएको व्यक्ति मेरो ब्याकअप हो भन्ने मलाई लाग्थ्यो। उहाँ चाहिँ उमेरले मेरो डबल उमेरको हुनुहुन्छ, अलि धेरै उमेरको हुनुहुन्छ। उहाँ जेसिसको प्रेसिडेन्ट पनि, उहाँले पोखरामा होइन इङ्ग्लिस स्कुललाई लन्च गर्ने व्यक्ति पनि, पायोनियर पनि भएको हुनाले मेरो लागि सजिलो थियो, मलाई लन्च गर्न सजिलो थियो होइन। त्यो उहाँ पनि डिमोटिभेट हुनुभयो र उषा अब म बच्चाहरूको लागि म अमेरिका सेटल गर्छु भन्ने उहाँहरूको पनि सोचाइ आयो र त्यही म आफूलाई डिग्री पनि मतलब आफ्नो ग्रेजुएट अझ बढाउँछु र उतै म जान्छु पिएचडी गर्न पनि र बच्चाहरूको लागि म जानुपर्छ भन्ने उहाँले निर्णय गर्नुभयो। त्यो निर्णयले मलाई डगमगायो, ला मेरो ब्याकअप त जान लागेपछि अब म ढल्छ कसरी हुन्छ, यो मलाई पनि भयो। ल सर्भाइभ त हुनु पर्यो, अब जाने मान्छे त गइहाल्छ। अनि फेरि मैले जब सर्च गर्न लागेँ। यतिको मान्छेलाई तुरुन्त मान्छेले किन्दो रहेछ भन्ने मैले एहसास गरेँ। पहिलो बेच्ने बित्तिकै, आफूलाई मार्केटिङ गर्ने बित्तिकै मलाई इसिएस म्यागजिनले लिनुभयो। उहाँलाई मैले इन्टरभ्यूमै भनेको थिएँ, सुनिल सर हुनुहुन्थ्यो सिइओ सर, उहाँलाई मैले भनेको थिएँ, सर मैले धेरै मोटिभेसनको क्लासहरू गरेको छु, मान्छेलाई मोटिभेट गर्न सक्छु, तर उनीहरूलाई कन्भिन्स गरेर यो मालै सामानै बेचाउन I think पर्सुएडिङ भन्छ त्यसलाई हाम्रो भाषामा, पर्सुएड गर्नलाई I think मेरो लागि अलिकति च्यालेन्जिङ हुन्छ, मेरो नेचरले अलिक पर्सुएड गर्न सक्दिनँ मैले भनेर मैले भनेँ। उहाँले भन्नुभयो don't worry, motivation is the first step, persuading त तपाईँले आफ्नो अभिव्यक्तबाट गर्नुहुन्छ, मोस्ट welcome भनेर उहाँले मलाई लिनुभयो। मैले धेरै दिन काम गरेन, अर्को ठाउँमा पनि अप्लाई गरेको थिएँ, मेरो नाम निस्किसकेको थियो, त्यो थियो एबिसी टेलिभिजन। अनि इसिएसमा 1-1.5 महिना हुँदाहुँदै मेरो नाम निस्किसकेको थियो। मैले उहाँहरूलाई भनेँ मेरो यस्तो यस्तो छ, म चाहिँ मलाई प्राथमिकताको हिसाबले, मेरो डेभलपमेन्टको हिसाबले I think television is best, better than this भनेर उहाँहरूले पनि मलाई सजिलो बिदा गर्नुभयो र म गएँ। गइसके पछाडि 90 डेजको मलाई च्यालेन्ज दिनुभएको थियो, चुनौती थियो मेरो लागि। ल उषा, म चाहिँ खास अन स्क्रिन जान चाहन्थेँ, तर मलाई अन स्क्रिन होइन, तपाईँलाई मार्केटमा बढी डिमान्ड हुन्छ तपाईँको भनेर यसरी मलाई मार्केटतिर लानुभयो, जो चाहिँ मैले ब्रान्डिङ हेर्ने गर्थेँ, ब्रान्ड प्रमोसन भनेर हेर्थेँ। मेरो डेजिग्नेसन एक्जिक्युटिभ ब्रान्ड प्रमोसन भनेर दिनुभएको थियो सुरुमा। म त्यसरी त्यहाँभित्र प्रवेश गरिसके पछाडि मैले सायद राम्रै गरेको छु, त्यसैले मलाई अहिले पनि माया गर्नुहुन्छ, अहिले पनि आऊ भनेर बोलाउनुहुन्छ र कार्ड डिसमिस नगर भन्नुहुन्छ एबिसीको। त्यो भन्नुको तात्पर्य मैले माया गर्छु भन्ने विभिन्न इक्जाम्पल्सहरू छ र मैले ट्रेनिङमा पनि सेयर गर्ने गर्छु है साथीहरू। सो होइन, जे गर त्यसलाई प्रेमपूर्वक गर भन्नेलाई लभ what you do भन्छौँ कि, जे गर तर त्यसलाई माया गरेर प्रेमपूर्वक गर, त्यो हुँदाखेरि भित्रबाट आउँछ। र मैले त्यहाँ जब अप्लाई गरेपछि मैले जब पाएँ र म बिहान 9 बजे निस्केको मान्छे बेलुकी 9 बजे म घर फर्किन्थेँ। त्यो मोटरसाइकलमा दौडेको दौडे दौडेको दौडे।
र ब्रान्डिङ यसरी ब्रान्डिङ गर्थ्यो कि कसैलाई त्यो टाई नलाइकन हिँड्न पाउँदैन थियो हामी। म पनि यसमा जोड दिन्थेँ, मेरो सिनियर पनि हुनुहुन्थ्यो। इभन टेलिभिजनको होइन त्यो एक्युरेसी, ब्यालेन्स एन्ड क्रेडिबिलिटी भन्ने बज्थ्यो, त्यो बज्नेलाई पनि हामी हरेकलाई बजाउन लाउँथ्यौँ, हामी सबकोमा बज्थ्यो, स्क्रिनमा त्यही राख्थ्यौँ हामी। हुँदा हुँदा मेरो क्लाइन्टलाई पनि त्यो मन पर्थ्यो र उहाँले ल न उषाजी यो राखिदिनु न भनेर उहाँले त माग्नु भएको थियो। भनेपछि यस्तो खालको ब्रान्डिङहरू हामी गर्दै गएको थियौँ। पहिलो सालमा हामी थियौँ जति बेला, अहिले पनि छ होला, अहिले हामी गर्थ्यौँ त्यति बेला। र मैले इभेन्टहरू हेर्ने भएको हुनाले, मेरो सेक्टरमा ब्रान्डिङ परेको हुनाले इभेन्टहरू मैले डिल गर्नु पर्थ्यो। इभेन्ट हेर्ने क्रममा अहिले मैले ट्रेनिङमा त्यसलाई गाँस्ने गर्छु। मैले त्यहाँ क्यामेरा सुट गरेर बस्नुभएका भाइहरू हुनुहुन्थ्यो र हामी मिडिया पार्टनरको रूपमा थियौँ। त्यसले पनि मलाई अझ इन्सपायर गराउँछ कि मेरो सिनियरले गरेको एक्नोलेजमेन्टबाट मलाई अझ इन्सपायर गराएको थियो। अनि स्ट्रिट फेस्टिभल चलिरहेको थियो, हामी मिडिया पार्टनरको रूपमा थियौँ। सबैजनाको बोर्डहरू लागिसक्यो, हाम्रो सामानहरू ल्याउँदै थुपार्दै अनि सामान लिन गइरहेको अवस्था थियो। अनि बन्टिङ ब्यानरहरू त्यहाँ पडिरहेको थियो। अनि मैले दुईजना भाइलाई बोलाएँ, तिमीहरू एकजनाले त्यो क्यामेरालाई हेर होइन, महँगो महँगो क्यामेरा हुन्छ ठाउँ ठाउँमा हेर्नु पनि पर्यो, हेर, तर दुईजना आऊ न हामी मिलेर यो लगाऊँ न भनेर मैले बोलाएको थिएँ। तर उहाँले मलाई यसरी जवाब दिनुभएको थियो, दिदी छोडिदिनु, यो काम हाम्रो होइन कि अहिले केटाहरू आउँछ उनीहरूले गर्छ भन्नुभएको थियो। अनि मैले सोचेँ, मलाई त के लाग्थ्यो भने काम ठुलो र सानो हुँदैन, मेरो पनि काम थिएन वास्तवमा, त्यो मैले गर्नु पर्दैन थियो, तर मैले गर्छु, मलाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि म रुख चढ्न थालेँ। रुख मिन्स त्यस्तो पेटी जस्तो थियो त्यति बेला दरबारमार्गमा, यस्तो चढेर झुन्डाउँदै थिएँ। अनि यामाहाको साथीहरू हुनुहुन्थ्यो जो चाहिँ होइन के हो एमडी त हुनुहुन्थेन कि समथिङ डिरेक्टरहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो के हो के हो के हो उषाजी? अनि मैले यो यस्तो बन्टिङ झुन्डाइहालौँ साथीहरू आउँदासम्म भनेर मैले भने। अनि उहाँले आफ्नो स्टाफलाई बोलाएर झुन्डाउन लगाइदिनु भयो। भनेपछि अरू कम्पनीको मान्छेले राख्नु हुने, हामीले राख्न नहुने, यो के हो होइन, यो के हो? त्यसैले जे गर्छौँ त्यसलाई प्रेमपूर्वक गर्नु र होइन मैले के गर्ने भन्ने, मैले के दिने यो संस्थालाई भन्ने मानसिकता बोक्यो भने हामी अटोमेटिकली माथि जान्छौँ भन्ने एउटा कुरालाई मैले यहाँनिर राख्न सकेँ। जो साथीहरू वर्किङ वुमेन अथवा वर्किङ मेनको रूपमा काम गर्दै हुनुहुन्छ जुन संस्थामा, त्यति बेलामा 100% हामीले दिनुपर्छ भन्ने मेरो ध्येय हो। मेरो पनि त खल्टीमा ट्रेनिङ थियो, मेरो अफिस भाडामा लगेर भाडामा तिरेर बसिरहेको थिएँ, तर पनि मैले 100% एबिसी टेलिभिजनलाई दिन्थेँ। यो 4 दिनको फेस्टिभल सकिसके पछाडि मलाई सिइओ सरले बोलाउनु भयो। मनमा त चल्न लाग्यो, ला अब के भन्छ भन्ने मलाई लाग्यो। तर माथि गइसकेपछि उहाँले मलाई thank you so much, तपाईँले यति काम गरिदिनु भयो भनेर त्यति बेला भन्नुभएको छ। र अर्को एउटा यस्तै प्रोग्राम चलेको थियो जहाँ चाहिँ हामी मेन पार्टनर हामी थियौँ, तर नेपाल टेलिभिजन आएर आफ्नो होर्डिङ बोर्डहरू ब्याकड्रपमा राख्न लागेको थियो। अनि म नाचघरमा भइरहेको थियो कि प्रज्ञा भवनमा भइरहेको थियो, अनि म चाहिँ कराउन थालेँ, because त्यो म हो होइन, एबिसी टेलिभिजन भनेको त्यति बेला म हुँदो रहेछ क्या। अनि मैले त्यहीँनिर जोर जोरले कराउन, तपाईँहरू किन यस्तो भनेर म कराउन लागेँ। सबैजनाले मलाई कराउन आए, पुरुष साथीहरू थिए टेलिभिजनका, अरू टेलिभिजनका, मलाई गाली गर्दै हुनुहुन्थ्यो। परबाट अरू साथीले देखेर दौडेर आउनुभयो, मलाई के भयो के भयो भनेर प्रोटेक्ट गर्नुभयो उहाँहरूले, र मेरो ब्याकड्रपमा हामीहरू एबिसी टेलिभिजनलाई राखियो। मैले यो काम जे गरेँ गरेँ, मैले त्यसको क्रेडिट चाहेको पनि थिएन वास्तवमा। अहिले मैले लिङ्क मात्र गर्न खोजेको कि जे गर्छौँ त्यति बेलामा हामीले 100% गर्नु पर्दो रहेछ भन्ने कुरा मैले एहसास गरेका कुराहरू हुन्। त्यो गरिसके पछाडि मलाई डाइरेक्टली उहाँहरूले के भन्नुभयो भने उषाजी तपाईँलाई अब असिस्टेन्ट चाहिने रहेछ भनेर मलाई सिइओ सरले मेरो अन्डरमा पनि डिपार्टमेन्टमा मेरो आफ्नो क्याबिन दिनुभयो र त्यो डिपार्टमेन्टमा एकजना साथी दिनुभयो। त्यसरी म चाहिँ जबमा सेटिस्फाई भएको मेरो जब is television जब हो, जहाँ पैसा विथ पावर भन्छौँ हामी मिडियालाई, मिडियामा पैसा मात्रै होइन त्यसमा पावर छ भनेर जोड्छौँ। र म चाहिँ एकदमै रमाएको जब थियो। तर मेरो साथसाथमा मेरो ट्रेनिङ पनि थियो। मैले ट्रेनिङ छ सर अब म छोड्छु, यहाँ छोड्नुपर्छ भन्दा मेरो रिजाइनेसन फर्म चाहिँ दुई दुईपल्ट कन्टेनरमा फालिदिनु भएको छ। र यो 12 वर्ष काम गर्ने सिलसिलामा जहाँ म काम गर्दै गएँ, 12 वर्षसम्म म जब गर्दै हिँडेँ। त्यति बेला त्यो सबैको हेर्दा मैले एकदम सेटिस्फाई भएको जबलाई भन्नु पर्यो भने टेलिभिजन जबलाई, मिडिया जबलाई मैले भन्ने गर्छु, जहाँ power plus money plus power भनेर जोड्ने गर्छु। पैसा र पावर दुवै हुने ठाउँ यो रहेछ भन्ने मैले महसुस गरेँ र एक खालको ग्ल्यामर पनि त्यहाँनिर हुन्छ। अब यो रह्यो मेरो जब सेटिस्फ्याक्सन र मैले काम गरेको।
अब अर्कोतिरको फ्याक्टरलाई हेर्दा मेरो ट्रेनिङलाई म अलिकता फोकस गरेर अगाडि बढ्न चाहेँ। ट्रेनिङको मेरो एक्सपिरियन्सलाई हेर्दा मैले जब काम गर्दै हिँडेँ, ट्रेनिङ चलाउँदै गएँ, तालिम चलाउने क्रममा हाम्रो डेभलपिङ टुमोरो लिडर्स टुडे भन्ने जुन नारालाई परिमार्जित गर्नको लागि, त्यसलाई होइन मटेरियलाइज गर्नको लागि हामीले चारवटा विधामा काम गऱ्यौँ। So leadership, social leadership program, जहाँ चाहिँ खल्टीबाट पैसा हालेर पनि आफूले लिडरसिप, आफ्नो कन्फिडेन्टलाई बिल्ड गर्नुपर्ने भएको हुनाले उहाँहरूको लागि विशेष गरी यो जरुरी छ भनेर हामी जस्तै रोटरी, रोट्र्याक, सोसियल अर्गनाइजेसन, जेसिस यस्तो अर्गनाइजेसनको लागि विशेष गरी हामीहरूले यसलाई लग्यौँ, जसलाई हामी सोसियल लिडरसिप प्रोग्रामको रूपमा डेभलप गऱ्यौँ। अर्को एउटा पार्ट रहेको छ एजुकेसनल लिडरसिप प्रोग्राम भनेर त्यसलाई लन्च गरेका छौँ। त्यो भनेको शिक्षामा भोलिको नेतृत्व आज तयार पारौँ भने भोलिका युवाहरू, भोलिको लिडरसिपमा बस्ने साथीहरू आज स्कुल कलेजहरूमा पढिरहेका छन् भन्ने हेतुले उहाँहरूको लागि भनेर प्रोग्राम गऱ्यौँ, जसमा टिचर्स, अभिभावक होइन, अभिभावक, पेरेन्ट्स एन्ड म्यानेजमेन्ट टिम, जसलाई principal and all management team plus भाइ बहिनीहरू आफै, चारवटा खेमामा ट्रेनिङहरूलाई डिजाइन गऱ्यौँ र जुन ट्रेनिङ उहाँहरूलाई लन्च गर्ने गर्छौँ। The school without failure भन्ने किताबबाट हामी अत्यन्त प्रेरित भई होइन, उत्प्रेरित भई हामी यसलाई लन्च गऱ्यौँ कि स्कुलमा, कलेजमा धेरैजसो अधिकांश स्कुल कलेजमा पढाइ निकै भइरहेको छ, तर लर्निङ सिकाइ निकै कम भइरहेको छ भने हामीले एहसास गऱ्यौँ। म पनि त्यही शिक्षाबाट आएँ, अहिले पनि त्यही घोक्ने अनि वाक्ने अनि नम्बर होइन दिने यो प्रथा अहिले पनि धेरै स्कुल कलेजहरूमा चलिरहेछ। यसलाई तोडौँ, यो सिस्टमबाट बाहिर आउनु जरुरी छ भन्ने हिसाबले विभिन्न मेथोडोलोजी, टिचर र भाइबहिनी र टिचरको सम्बन्ध विस्तार, यस्ता दुई चारवटा कुराहरू त्यहाँभित्र रहन्छ कि इनफ टाइम यो जरुरी छ भन्ने हिसाबले त्यहाँनिर यसलाई हिट गर्दै यो प्रोग्रामलाई हामीले लन्च गऱ्यौँ। र अर्को सेक्टर जहाँ चाहिँ कर्पोरेट वर्ल्ड होइन, corporate training, corporate leadership program भनेर लन्च गऱ्यौँ, जहाँ विभिन्न ब्याङ्क, इन्डस्ट्रिज, डिपार्टमेन्ट स्टोर्सहरूलाई हाम्रो मेन क्लाइन्टको रूपमा लियौँ र अहिले अलमोस्ट ब्याङ्कहरू हामीसँग टाइमा हुनुहुन्छ। डिपार्टमेन्टल स्टोरहरूमा पनि कति डिपार्टमेन्ट स्टोर, सबै त होइन, कति डिपार्टमेन्ट स्टोर्सहरू हामीसँग टाई हुनुहुन्छ, उहाँहरूको टोटल स्टाफलाई हामीले ट्रेनिङ दिने गर्छौँ। यो रह्यो। बाँकी रह्यो जतिसुकै डिपार्टमेन्टल स्टोर, जतिसुकै ब्याङ्क, कर्पोरेट वर्ल्डले जति पैसा कमाए तापनि, भाइ बहिनीहरू जतिसुकै एक्सलेन्ट भएर त्यहाँबाट निस्के तापनि, सोसियल वर्ल्डमा, सोसियल सेक्टरमा मानिसले जतिसुकै सेवा गरे तापनि पोलिटिकल अनस्टेबिलिटी भयो भने हामी सबैजनालाई डामाडोल हुँदो रहेछ भन्ने कुरा यो सबैलाई थाहा छ। र त्यसैलाई मध्यनजर राखेर सो पोलिटिकल लिडरसिप प्रोग्राम भनेर लन्च गऱ्यौँ र पोलिटिकल वर्ल्डमा हामी धेरै तालिमहरू दिँदै आइरहेका थियौँ सुरुदेखि नै। दिँदै आउने क्रममा पनि त्यो खालको परिवर्तन नआएको हामीले पायौँ। पाइसकेपछि यस्तो किन भयो भन्ने माइन्डमा आयो र त्यो आइसकेपछि हामीले एउटा रिसर्च गऱ्यौँ, जो 1500 युवाहरूसँग हामी अन्तर्क्रिया गऱ्यौँ र उनीहरूले भनेका कुरालाई अभिलेखको रूपमा हामीहरूले राख्यौँ। त्यहाँ धेरै प्रश्नहरू थिए र दुई चारवटा प्रश्नहरूबाट हामी यहाँ प्रश्न हुन सकिन्छ कि अब आउने 10 वर्ष, विदिन 10 इयर्स हाम्रो नेपाललाई कस्तो, हाम्रो राष्ट्रलाई कस्तो रूपमा देख्न चाहनुहुन्छ भन्ने एउटा प्रश्न थियो भने, अनि यो ठाउँमा ल्याउनको लागि उहाँहरूले होइन जुन भन्नुभएको छ त्यो ठाउँमा आउनको लागि के के हुनुपर्दो रहेछ भन्ने कुरामा युथ इन लिडरसिप भन्ने उहाँहरूको थियो। युवालाई नेतृत्वमा ल्याउनुपर्छ भन्ने थियो भने त्यो युवालाई नेतृत्वमा कसरी ल्याउन सकिन्छ त भन्ने अर्को प्रश्न थियो। त्यसको उत्तरमा उहाँहरूले भन्नुभएकोलाई अनि हामीले नम्बरिङ गरेको थियौँ, पाइ चार्ट बनाएको थियौँ। 64% we have to train them, तिनीहरूलाई ट्रेन गर्नु जरुरी छ। जसरी अमेरिकातिर स्कुलिङ गर्छ, हरेक पार्टीमा स्कुलिङ हुँदै आउँछ, त्यसरी स्कुलिङ गर्नुपर्छ भन्ने उहाँहरूको थियो भने अरू बाँकी बाँडिएका थिए, एटिट्युडमा चेन्ज अनि पढाइ लेखाइ अनि स्वस्थ हुनुपर्छ, यस्ता यस्ता कुराहरू पनि थियो। तर 64% सबैले ट्रेनमा फोकस गरेको थियो अनि हामीले खोजेको त्यही नै थियो। र पार्टिसिपेन्ट सहभागी साथीले त्यही मासबाट उठेर हात उठाएर उहाँले भन्नुभएको थियो, एकजना साथीले, एक्सक्युज मी म्याम, उहाँले भन्नुभएको भाषा है, म ठ्याक्कै इन्भर्टेड कमाभित्र हालेर भन्न चाहेँ, एक्सक्युज मी म्याम, हजुरहरूले यत्रो होइन रिसर्च गर्दै हुनुहुन्छ, तपाईँ आफै भन्नुहोस्, इन्जिनियर भन्नको लागि, I am an engineer भन्नको लागि 5 वर्ष पढिसके पछाडि उहाँलाई जब अपोइन्ट गरिन्छ र yes I am an engineer भनेर उहाँले भन्नुहुन्छ। Doctor I am doctor भन्नको लागि डक्टर भएर उसले चेक गराउनुका मेडिकल काउन्सिलबाट पढिसके पछाडि मेडिकल काउन्सिलले उसलाई बिल्ला लगाउनुपर्छ, then I am doctor भन्ने उहाँले भन्न पाउँछ। शिक्षा क्षेत्रमा आउनको लागि टिचरहरूको लागि लाइसेन्स लिइसके, पास गरिसकेपछि लाइसेन्स लिनुपर्छ, फेरि लाइसेन्स लिइसकेपछि यस I am a teacher भन्ने उहाँले भन्न पाउँछ। तर पोलिटिकल यो राष्ट्र हाँक्नको लागि, आज यो राष्ट्र हाँक्नको लागि त्यस्तो कुनै आयोग छैन कि उनीहरूलाई केही पढ्दै नपढिकन डाइरेक्टली आउनु पाउने, कुनै स्कुलिङ नगरिकन आउन पाउने, जहाँ कि राज्यलाई हाँकिरहेको छ। प्लिज तपाईँहरू सक्नुहुन्छ भने आयोग खडा गर्नको लागि एडभोकेसी गरिदिनुहोस् भनेर हामीलाई चुनौती दिनुभयो। अनि मैले उहाँलाई बिन्ती गरेको थिएँ, हामीले खोजेको पनि यही हो, हामी आयोगको लागि होइन यो युवा आयोग खडा गर्नु पऱ्यो भने क्याम्पेन हामीले पनि चलाएको थियौँ, कुनै समयमा हामी पनि आबद्ध भयौँ, तर पनि आयोग गठन भएन। ओके, युवा परिषदबाट काम चलाउने भनेर सरकारले हामीलाई यो आदेश दिनुभयो र यो होइन युवा परिषदमै लागू गराइदिनु भयो, आयोग खडा भएन। अब हामीहरूले यतातिर लडिराख्ने हो या हामी पनि तयार हुने हो? Why not school खडा गरौँ कि हरेक पार्टीमा हामी चाहन्छौँ कि यो एनआइएलडी उषा विकल एन्ड ब्लब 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 साथीहरू मात्रै होइन साथी, अब त हरेक पार्टीमा त्यस्तो स्कुल खडा हुनुपर्छ जहाँ भाइ बहिनीहरू पोलिटिकल स्कुलिङको लागि त्यहाँ आउने बित्तिकै उनीहरूको स्कुलिङ सुरु हुनु पर्यो, उनीहरूको स्कुलिङ सुरु हुनु पर्यो। त्यहाँबाट जब कुर्सीमा जानेसम्म, जब क्यान्डिडेटको रोल दिँदासम्म उनीहरू दक्ष सक्षम भइसकेको हुन्छ। अनि हामीलाई पनि एहसास हुन्छ कि यस हाम्रो नेपालको लिडरहरू हेर्नुहोस् त यस्तो छ भनेर हामी भन्न पाउँछौँ। त्यसैले साथीहरू मेरो निवेदन छ कि पोलिटिकल लिडरसिप प्रोग्रामको लागि एक वर्षको लागि हामीले यो एउटा डिजाइन गऱ्यौँ र हरेक जति पनि हेर्नुभएका पोलिटिकल साथीहरू हुनुहुन्छ, पोलिटिकल पार्टीका साथीहरू, उहाँहरूलाई अनुरोध छ हजुरहरूले हरेक पार्टीमा overall development, not only a political सिद्धान्त मात्रै होइन साथी, हामीलाई चाहिने त्यो स्किल पनि जरुरी छ, सफ्ट स्किल भन्ने गर्छौँ जसले बुस्टअप गर्छ, जसले हामीलाई अझ निखारेर लान्छ, यो हुनु जरुरी छ भने हजुरहरूलाई हामीहरूको विनम्र अनुरोध पनि हामी टक्राउँछौँ। उषा विकल मात्रै जरुरी छैन, अरू कसैले पनि गर्न सक्नुहुन्छ, तर गर्नु पर्यो। ओके, यो कुरालाई जोडेँ र एज अ वुमन मैले गरेको अनुभवलाई थोरै अन्तिमतिर आइरहेको छौँ हामी, यो थोरै जोडेर अनि म यसलाई बिट मार्न चाहन्छु। र मैले काम गर्ने सिलसिलामै जब पोलिटिकल पार्टीहरूसँग काम गर्ने क्रममा youth in politics and gender equality in politics दुईवटा प्रोग्रामलाई हामी आबद्ध भएर काम गरेका थियौँ। युथ इन पोलिटिक्सको झन्डै 5 वर्ष काम गरिसक्दाखेरि त्यहाँनिर युवाहरू, पोलिटिकल युवाहरूको लागि कार्यक्रम आयोजना गरियो, हल भरिन्छ, 70-80 जना साथीहरू युवाहरू आइन्छ, तर महिला युवा 5-6 जना आउँछ औँलामा गन्न मिल्ने गरी। यस्तो किन भयो भने हामीलाई प्रश्न उठ्यो। अब ट्रेनरहरू त महिलाहरू पनि गएको छ, तर त्यहाँ आउनेमा त्यो पाएपछि हाम्रो मनमा पनि अर्को उठ्यो। त्यस पछाडि हाम्रो टिममा हामी छलफल गऱ्यौँ, टिमको छलफल पछाडि यो निर्णय भयो कि why not gender equality in politics, युवा मात्रैमा पनि अझ स्पेसिफिक जाऊँ न त, जेन्डरलाई फोकस गरेर जाऊँ। त्यसमा हामी महिलालाई टार्गेट बनायौँ। त्यस पछाडि त्यो आयोजना गर्ने बित्तिकै त्यो हलमा त्यस्ता त्यस्ता युवा महिलाहरूले भरिए कि यति दक्ष सक्षम महिलाहरू थिए त्यहाँभित्र। तर त्यति बेला मात्र युवा भन्दा हामी आउँदैन रहेछौँ। त्यसैले कहिलेकाहीँ त्यस्तो खालको होइन कोटा प्रोग्रामहरू पनि जरुरी हुँदो रहेछ उनीहरूको विकासको मोडमा आउँदा। विकास भइसके पछाडि म भन्दिनँ कि ए पुरुष भनेर महिला भनेर उसलाई प्राथमिकता देऊ भन्न खोज्या होइन साथी। अहिले ट्रेनिङको फिल्डमा मलाई ल तपाईँ महिला हो, तपाईँको लागि नम्बर 2 एड गरिदिन्छु भन्नुहुन्छ भने म त्यो नम्बर 2 अस्वीकार गर्छु। तर त्यस्ता महिलाहरू छन् जो भर्खरै इमर्ज भइरहेका छन्, यो फिल्डमा आउन चाहिरहेका छन्, उनीहरूलाई अपलिफ्ट गर्नको लागि त्यो दिनु जरुरी छ। त्यसलाई हामी कोटाको रूपमा भन्ने गर्छौँ, त्यो जरुरी छ त्यहाँ। र अब मलाई चाहिँ म बरु ल्यान्ड हुन होइन, म बरु टेक अफ लिन नसके म स्वीकार गर्न तयार छु, तर टेक अफ लिनलाई आफै लिन चाहन्छु मेरो हकमा। तर ती महिलाहरू जो महिलाहरू तल छन् तिनीहरूलाई टेक अफ लिनको लागि त्यस्तो कोअपरेसन जरुरी छ। त्यसैले साथीहरूलाई त्यो आँखाले पनि यता हेरिदिनु होला। हामीलाई भन्ने गर्छ जहिले पनि तपाईँहरूलाई होइन कोटा चाहियो, कोटा चाहियो, त्यसैले तपाईँहरू पछाडि यसरी भन्नुहुन्छ। सबै महिलाको लागि हामीले भनेका छैनौँ साथीहरू। हामी ती थोरै महिलाहरू छन् जो महिलाहरू पिछडिएका छन्, तिनीहरूलाई उठाउनको लागि हामीलाई त्यो चाहिन्छ। यो इक्जाम्पलको रूपमा माओवादी साथीहरूले गर्नुभएको पनि छ। पहिले माओवादी साथीहरूले कसले सोचेको थियो र त्यो 16-17 वर्षको महिलाहरूले गन चलाउन हुँदैन, काटमार गर्दैन भन्ने संस्कार होइन र हाम्रो तर आज प्रमाणित गरेर देखाइदियो कि ब्रिगेडियर कमान्डर वुमेनहरूले ड्याङ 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 मान्छेलाई त भुटिरहेको थियो, पशुपन्छी त धेरै टाढाको कुरा हो। त्यसैले it is possible to do, यो सम्भव छ, यो सम्भव छ। तर हामीहरूले त्यसलाई स्टेप चाल्छौँ भने, यदि हामीले त्यो काम गर्छौँ भने यो सम्भव छ। त्यसैले साथीहरूलाई यो अनुरोध छ कि त्यो आँखाले नहेरिदिनु होला, कोटा कोटा भन्यो भनेर उनीहरूलाई ल्याइदिनुहोस्। त्यस पछाडि दौडामा क्या कम्पिटिसनमा जाने बेलामा कम्पिटेन्सीलाई हेरिदिनुहोस्। जब हामी कम्पिटिसनमा उत्रिन्छौँ त्यति बेला महिला पुरुष भनेर नहेरिदिनुहोस्, हामीलाई कम्पिटेन्सीलाई नै तपाईँहरूले हेरिदिनु भए पुग्छ। यो अनुरोध पनि छ। र यिनै यस्तै यस्तै अनुभवहरूलाई मैले बटुलेँ र थुप्रै महिला क्याम्पेनको लागि मैले दुई चारवटा कदमहरू मैले उठाएको छु। सो वुमेनहरूलाई जुन विभेद आउनुको धेरै कारणहरूमध्ये एउटा कारणलाई मैले यहाँ उजागर गरेँ, मलाई आफैलाई पनि भोगेका कारणहरू। हरेक मानिस हामीहरूलाई भन्ने गरिन्छ है, वुमेनको इस्युजलाई जोड्दाखेरि महिलाहरूलाई पछाडि पर्नुको एउटा कारण इज प्रजनन भन्छ। प्रजननमा पनि मेन्सुरेसनलाई जोडियो, मेन्सुरेसन प्रजननसँग जोडिएको। मेन्सुरेसन जब हामी मेन्सुरेसन हुन्छौँ त्यो पिरियडमा, पिरियड भएको बेलामा हामीहरूलाई अछुत भन्ने जुन खालको भेदभाव खडा भयो, यो भेदभावलाई हामीहरूले क्याम्पेन चलाउने हिसाबले हामी छाउपडी कुप्रथा आन्दोलन विरुद्ध भनेर हामीहरू छाउपडी कुप्रथा विरुद्ध आन्दोलन भनेर लिडरसिप प्रोग्राम भनेर हामीहरू अछाम, सुदूरपश्चिम अछाममा गएका थियौँ। त्यहाँ गइसके पछाडि मलाई यो एहसास भयो कि मैले पूजा गर्थेँ, त्यति बेला मैले पूजा गर्थेँ, सबै छुन्थ्यौँ तर पूजा गर्थेँ मैले। त्यहाँ गइसकेपछि मेरो हिम्मत आएन, मेरो मन डगमगायो कि मैले पनि त पूजा गर्छु त, मैले पूजा गर्दिनँ थिएँ, सायद सरी, मैले पूजा गर्दिनँ थिएँ, मैले पनि भगवान्लाई बाहर भगवान्को अगाडि अछुत भनेर त मलाई पनि बनाएर रहेछु, अब म कुन मुखले भन्ने भने मेरो हिम्मत आएन। अनि त्यो मास थियो, त्यो मासमा बोल्ने अवसर पाएँ र मासमा मैले भने, आदरणीय दिदीबहिनी दाजुभाइहरू, मैले पनि हजुरहरूलाई छाउपडी कुप्रथा आन्दोलन विरुद्ध यो प्रोग्राम भनेर हामीहरूले भनिरहेका छौँ कि छाउपडी कुप्रथा विरुद्ध यो आन्दोलनमा हामीहरू क्याम्पेन गरौँ भनेर आइरहेका छौँ, तर म आफै पनि यसमा जक्डेको रहेछु भन्ने कुरा मैले महसुस गरेँ। ठुला ठुला सिमेन्टेड घरमा बसे तापनि मेरो घरमा पूजा गर्ने बेलामा म पिरियड भएको बेलामा पूजा गर्दैन, म पनि यसमा जकडेको छु भन्ने बित्तिकै ताली बजाउन थाल्यो। अब ताली बजाउन भन्न खोजे होला, यो पनि त त्यस्तै रहेछ भन्न ठान्नुभयो होला, तर मैले उहाँहरूलाई रोकेँ। फेरि पुनः मैले उहाँहरूलाई अनुरोध गरेँ, आदरणीय दिदीबहिनी दाजुभाइहरू, तर मैले आज यहाँबाट कमिटमेन्ट गर्न चाहन्छु कि यहाँबाट फर्किसके पछाडि, यो 4 दिन पछाडि म घर फर्किसके पछाडि मेरो घरमा 2जना छोरीहरू छन्, मिन्स हुन्छ, हामी पूजा गर्छौँ, because it is not विभेद, यो विभेद होइन भन्ने कुरालाई प्रमाणित गर्नलाई म आफै अप्लाई गर्छु भन्ने कमिटमेन्टको साथमा मैले बल्ल यो क्याम्पेनलाई चलाउँछु भनेर मैले त्यहाँ भने। फेरि दोस्रो ताली बज्यो, तपाईँहरू अब्जर्भेसनको लागि हेर्न आउन सक्नुहुन्छ पनि भने। साथीहरू, म इमान्दारितापूर्वक भनेछु, मेरो घरमा मेन्सुरेसनलाई हामी बार्दैनौँ। यसमा मलाई धेरै लडाइँ लड्नु पर्यो। बच्चाहरू कन्स्ट्रक्टेड पूर्व बुझाइ आइसकेको छ कि यो भनेको पाप लाग्छ भन्ने बुझाइ हामीले सिकाएका छौँ। मैले सिकाएको थिएँ मेरो बच्चालाई केही पनि हुँदैन मम्मी, पाप लाग्दैन भन्न लाग्यो। अनि मैले भने, नानु म पिरियड नभएको भए तिमी कसरी जन्मिन्थ्यौ, यो पाप हो भने तिमी पाप भयो, यसरी उहाँलाई भने। तर के हो तर त्यसपछि बच्चाहरू छुट भए। अब भन्नुपर्ने मेरो श्रीमान रह्यो, मैले उहाँलाई भने, श्राद्धै थियो ससुराको, मेरो पिरियड भएको थियो, अब गर्ने कि नगर्ने, नगरौँ भो, श्राद्ध चाहिँ नगरौँ, पूजा गरे पनि भन्न थाल्नुभयो। फेरि यही कुरा रिपिट गरेँ, तिम्रो मदर, मेरो मदर इन ल पिरियड नभएको भए तिमी यो धरतीमा छैनौ, त्यसैले कसरी तपाईँ यसलाई नराम्रो भन्यो, बरु आराम गर्नको लागि त्यो सुविधा दिनुहोला। पोजिटिभली हेर्ने हो भने सायद कुनै समय आराम गर्नको लागि बनेको यो प्रथा थियो होला। यो डिस्क्रिमिनेसन जब आउँछ भने यसलाई तोड्नु जरुरी हुन्छ साथी। यसरी जोड्यौँ र हाम्रो घरमा यो पनि चल्यो। विभिन्न मेरो मम्मीको घरमा चलेन, उहाँहरूले जन्तर लाउनुहुन्थ्यो, फु गर्नुहुन्थ्यो, धुप दिनुहुन्थ्यो, अनि क्याम्पेन त्यहाँनिर चलायौँ। फेरि यस्तै गरी हामीहरूले घर परिवारमा गरेँ। अब मेरो छोरीको पालो आयो, छोरी त कन्भिन्स भयो, विवाह भएपछि के गर्ने त? अनि मेरो मम्मीले भन्नुहुन्थ्यो, तैँले तेरो छोरीको घर बिगार्छस् भन्नुहुन्थ्यो। होइन मम्मी, मैले जे दिएँ यो संस्कार, अब उसले कसरी यसलाई होइन रिटेन गर्छ। पहिलो पटक मेरो ज्वाइँ साहबसँग उसको भेट हुँदा उसले यही कुरालाई पहिलो टच गरेर बोलेछ कि मेरो घरमा यो छ, यो कारणले हामी यस्तो गर्छौँ भनेपछि उहाँले सहज स्वीकार गर्नुभयो। उसको विवाहको बेलामा ऊ पिरियड भएको थियो, दसैँमा हामी पिरियड भएको बेलामा यो चल्छ। सबै ठाउँमा लडिराख्नु जरुरी हुँदैन, कति ठाउँमा हामी चुप लाग्नु पनि पर्छ, तर यो बहस नगर्नुहोस्। जुन ठाउँमा तपाईँले सक्नुहुन्न त्यहाँ धेरै बहस गरिराख्नु पर्दैन। जुन ठाउँमा तपाईँ बहस गरेर एउटा क्रिटिकल मास तयार भएपछि अनि बल्ल यसले रूप लिन्छ। र मैले यसलाई प्रमाणित गरेँ कि म मेरो घरमा यो छुट रह्यो, यो केही पनि होइन रहेछ भन्ने प्रमाणित गरेँ। मेरो यो संस्कारको कारणले बच्चाले आफ्नो घरमा यसलाई लग्यो। यस्तै गरी यो रिटेन हुँदै जान्छ, थुप्रैको जमात बन्छ र यो परिवर्तन आउँछ साथी, यो सम्भव छ। त्यसैले यस्ता साना साना कुरा, ठुलो देश हाँक्ने सोसाइटी परिवर्तनको कुरा धेरै नगरे हुन्छ। पहिलो परिवर्तन तपाईँमा र तपाईँको घरमा गर्नु जरुरी छ। त्यो परिवर्तनले अरूमा भाइब्रेसन ल्याउँछ र अरूमा बदलाव ल्याउँछ। साथी, हामीहरूमा परिवर्तन नआइकन परिवर्तन खोक्ने साथीहरूलाई खोक्यो भन्छौँ हामी, गरेर खोक्या जस्तै हुन्छ फेरि। त्यसैले साथीहरू, पहिलो परिवर्तन आफूलाई अप्लाई गरेर हेर्नु जरुरी छ। र सबै साथीहरूलाई यो सम्पूर्ण मेल एन्ड फिमेल, युवा एन्ड होइन सबैजना साथीहरू जो नेतृत्वमा आउन चाहनुहुन्छ महिलाहरू, उहाँहरूलाई मेरो अनुरोध छ कि त्यो बारुद त्यति बेलामा लेख्ने गर्थेँ मैले कुनै समय जब द्वन्द्वकाल थियो त्यति बेला शब्दहरू नै त्यस्तो आउँथ्यो। त्यो बारुदको पोका हामीभित्र अलरेडी छ, मात्र बाँकी छ त्यसलाई झिल्को दिन। झिल्को अरू कोही होइन, झिल्को is burning desire. झिल्को मिन्स त्यो भत भत पोल्ने चाहना हो। भित्रबाट त्यो जलेको चाहना आउँछ, बलेको चाहना आउँछ भने त्यसलाई रोक्न सकिँदैन, त्यसले दन्काउँछ। त्यसपछि त्यो झिल्को परेपछि त्यो दन्किन्छ। साथी, हजुरलाई कसैले पनि रोक्दैन। म पनि टिपिकल हाउस मेकरबाट आज म तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न ब्याङ्कमा मेरो as a consultant, as a ट्रेनरको रूपमा हुन्छु। थोरै महिला छन् तर छु, हामी छौँ। त्यसैले साथीहरू, यो आउन सम्भव छ, नेसनलमा आउन सक्छौँ भने इन्टरनेसनल पनि सम्भव छ। त्यसैले साथीहरू, एउटा हाउस मेकर त्यहाँ जान सम्भव छ भने एभ्रिथिङ is possible. हजुरहरू त होइन कति राम्रो राम्रो कलेजहरू पढ्दै हुनुहुन्छ होला। त्यो सबै साथीहरूलाई मेरो हृदयबाट विनम्र अनुरोध छ, यदि भित्र चाहना छ भने त्यसलाई दन्काउनुहोस्, जसले तपाईँ अगाडि बढ्नुहुन्छ र you can achieve your goal. यति भन्दै मैले पुनः एकपल्ट लाइफ ओके टेलिभिजन र लाइफ जीवन यात्रा टिमलाई पुनः एकपल्ट कृतज्ञता आभार व्यक्त गर्दै मेरो भनाइलाई मैले यहीँनिर टुङ्गाएँ। Thank you.